कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमय प्रदीपः। वासुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालनिभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए राधा कृष्ण भगवान को, महाभारत भगवान को, पलाञ्चोक भगवती माता को, राधा कृष्ण युगल मूर्ति भगवान को। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भुवन रमाओस् गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोली राधा कृष्ण भगवान को, पलाञ्चोक भगवती माता को, महाभारत भगवान को, वैदिक सत्य सनातन धर्म को। अब एकैछिन पाठ गरौँ, त्यसपछि हामी बीचबीचमा भजन कथा मिसाउँदै जाउँला। हरि ओम। अथ महाभारतं मयदर्शन पर्वः 31 200तमो अध्याय। हरि ओम। जरति जरतारिरुवाचः पुरतः कृच्छकालस्य धीमान् जागर्ति पुरुषः सकृच्छं कालसम्प्राप्यं व्यथां नैवेति कर्हिचित्। यस्तु कृच्छमनुप्राप्तं विचेता नावबुध्यते सकृच्छकाले व्यथितो न श्रेयो विन्दते महदे। सारिश्रिकुवाचः धीरस्त्वमसि मेधावी प्राणकृच्छमिदं स न प्राज्ञसुरबहो नाभि भवति कुन संशयः। स्तम्भमित्रोवाच ज्येष्ठस्तातो भवति वै ज्येष्ठो मुञ्चति कृच्छता ज्येष्ठश्चेन्न प्रजानाति कनीयान् किं करिष्यति। द्रोणवाच हिरण्यरेतास्तरितो ज्वलन्नायति न क्षयं सप्तजिह्वानन क्रूरो लेलिहानो विसर्पति। वैशम्पायनोवाच एवं सम्भाष्य तन्योन्यं मन्दपालस्य पुत्रका तुष्टुभु प्रयता भूत्वा यथाग्निं शृणु पार्थिवा। जरतिरावाचः आत्मसि वायुर्ज्वलनं शरीरमसि विरुधां यो निरापसति शुक्रं योनिस्त्वमसि चाम्बसा। ऊर्ध्वं साधस सर्पन्ति पृष्ठतः पार्श्वतस्तथा अर्चिस्तस्ते महावीर्य रश्मय सवितुर्यथा। सरीसृक्रुवाच माता प्रणष्टा पितरं न विद्म पक्षाजता नैव न धूमकेतुः न नस्तताता विद्यते त्वदन्यसे तस्मादस्मात् त्राहि बलां त्वमग्नि। यदग्ने तं शिवं रूपं ये च ते सप्तहेतया तेन नः परिपाहि त्वमार्तान् वै शरणैषिणः। त्वमेवैकस्तपसि जातवेदो नान्यस्तप्ता विद्यते गोसुदेवः। ऋषिरस्मान् बालकान् पालयस्तं परेणास्मान् प्रेहि वै हव्यवाह। स्तम्भमित्रवाच सर्वमग्ने त्वमेवैकस्त्वयि सर्वमिदं जगति तं धारयसि भूतानि भुवनं तं बिभर्षि च। त्वमग्निर्हव्यवाहस्तं तमेव परमं हवि मनीषिणस्त्वया जानन्ति बहुधा चैकदापि च। सृष्टालोकान् त्रीनिमान् हव्यवाह काले प्राप्ते सचमसि पुनः समेधः। तं सर्वस्य भुवनस्य प्रसूति त्वमेवाग्नि भवसि पुनः प्रतिष्ठः। द्रोणवाच मन्नं प्राणविर्भुक्तमन्तर्भूत जगत्पते नित्य प्रवृत्य पचसि त्वयि सर्वं प्रतिष्ठितं। सूर्यो उत्तरश्मिभिर्जातवेदो भूमिरमो भूमिजातानरसास विषानादाय पुनरुत्सृज्य काले दृष्टा भावय सहीव शुक्रः। त्वत्तयिता पुनः सुरः विरुधो हरितच्छदा जायन्ते पुष्करिण्यस्य सुभद्रस्य महोदधि। इदं वै सत्यतिग्मांसो वरुणस्य परायणं शिवस्त्राता भवस्माकम् अस्मान्नद्य विनाशयः। पिङ्गाङ्क्ष लोहितग्रीव कृष्णवर्त्मनुतासन प्ररेण प्रेहि मुञ्चास्मान् सागरस्य गृहानि वा। वैशम्पायन उवाच एवमुक्तो जातवेदा द्रोणेन ब्रह्मवादिना द्रोणमाह प्रतीतात्मा मन्दपाल प्रतिज्ञया। अग्निरुवाच ऋषिर्द्रोणस्त्वमसि वै ब्रह्म तद्व्याहृतं तया ईप्सितं ते करिष्यामि न च ते विद्यते वयम्। मन्दपालेन वै यूयं मम पूर्वं निवेदिता वर्जये पुत्रकान् मह्यं दयन दवमति स्मः। तस्य तद्वचनं द्रोण त्वया यच्छेह भाषितम् उभयं मे गरीयस्तु ब्रूहि किं करवाणि ते। वृषं वृतोऽस्मि भद्रं तेति ब्रह्मन्तोत्तृण सत्तमः। द्रोण उवाच इमे मार्जरका शुक्र नित्यमुद्विजयन्ति नः एतान् कुरु स्वदग्धास्तां हुतासन सबान्धवाने। वैशम्पायन उवाच तत्तथा कृतवान् अग्निभ्यनुज्ञाय सार्ङ्गकानि ददाह खाण्डवं दाहं समृद्धो जनमेजय समृद्धो जनमेजय। हरि ओं तत्सत्। वैशम्पायन उवाच मन्दपालोऽपि कौरव्य चिन्तयामास पुत्रकान् उक्त्वापि सततिग्वांसो नैव शर्माधिगच्छति। सतप्यमान पुत्रार्थे लपितामिदमब्रवीति कथं नु शक्त शरण्ये लपिते मम पुत्रका। वर्धमानो हुताबाहे
यो अप्ठ्यारो भयो तारले गर्दा।
वर्धमाने हुताबहे वाते सासु प्रवाहयति असमर्थ विमोक्षाय भविष्यन्ति ममात्मजा। कथं त्वां शतकात्राणाय माता तेषां तपस्विनी भविष्यति शोकार्ता पुत्रा त्राणमपश्यति। कथमुड्डूयने शक्तान् पतने च ममात्मजान् सन्तप्यमाना बहुधा वसमाना प्रधावति। जरितारि कथं पुत्र सारिश्रिक्य कथं च मे तं ममित्र कथं द्रोणा कथं सा च तपस्विनी। ललप्यमानं तं ऋषिं मन्दपालं तथा वने लपिता प्रतिभाचेदं सा सूयमिव भारत। न ते पुत्रे सवेक्षास्ति यां ऋषिनुक्तवानसि तेजस्विनो वीर्यवन्तो न ते सा ज्वलनान्वयम्। त्वयाग्नौ परिता स स्वयं हि मम सन्निधौ प्रतिश्रुतं तथा चेति जलेन महात्मना। लोकपालो न तां वाचा मुक्ता मिथ्या करिष्यति समाक्षं बन्धुकृत्येन तेन ते स्वस्तमानसम्। तामेव तु ममामित्रां चिन्तयत परितप्यसे ध्रुवं मयि न ते स्नेहो यथा तस्यां पुरा भवदे। न हि पक्षवता नैहं निस्नेहेन सुहृज्जने पीड्यमानोपद्रष्टुं शक्तेनात्मा कथञ्चन। गच्छन्त जरितामेव यदर्थं परितप्यसे चरिष्याम्यहमप्येकां यथा कुपुरुषाश्रिता। मन्दपाल उवाच नाहमेवं चरे लोके यथा त्वमिमन्यसे अपत्ये होतुर्विचरे तच्च कृच्छगतं मम। भूतं हिता च भाव्यर्थे यो बलम्बे तन्मन्दधि अवमन्ये तं लोके यथेच्छसि तथा कुरु। एष हि प्रोज्वलग्निर्हर्लेलिहानो महीरुहान् अविघ्ने हृदि सम्पातं जनयत्य शिवं ममः। वैशम्पायन उवाच तस्मादेशादतिक्रान्ते ज्वलनी जरिता पुनः जगाम पुत्रकानेव त्वरिता पुत्रगृद्धिनी। सातान् कुशलिनी सर्वान् विमुक्तान् जातवेदसा रुरूयमाणददृशे वने पुत्रा निरामयानि। अश्रुणी मोचे तेषां दर्शनात् स पुनः पुनः एकैकस्येन तान् सर्वान् क्रोशमान्यन्यपद्यत। ततोऽभ्यगच्छत् सहसा मन्दपालो विभारत। अथ ते सर्व एवैनं नभ्यनन्दंस्तथा सुता। लालप्यमानमेकैकं जरितां स पुनः पुनः
न चैवोचुस्तदा किञ्चित् तामृषिं साधु साधु वा। मन्दपालवाच ज्येष्ठसुतस्ते कतमा कतमस्तस्य चानुजा मध्यमा कतमश्चैव कनीयान् कतमसति। एवं ब्रुवन्तु दुःखार्था किं मां न प्रतिभाससे कृतवानपि हि त्यागं नैव शान्तिमितो लभे। जरितोवाच किं नु ज्येष्ठेन ते कार्यं किमनन्तरजेन ते किं वा मध्यमजातेन किं कनिष्ठेन वा पुनः। त्यां यां तां सर्वतो हीनामुत्सृजामि गता पुरा तमेव लपिता गच्छं तरुणीं चारुहासिनीमे। मन्दपालोवाच न त्रीणां विद्यते किञ्चिदमुत्र पुरुषान्तरादे सपत्नकमृते लोके नान्यदर्थविनाशनं। वैराग्नि दीपनं चैव वृषमुद्वेगकारी च सुव्रता चापि कल्याणी सर्वभूतेषु विश्रुता। अरुन्धती महात्मानं वसिष्ठं पर्यसङ्कता विशुद्ध भावमत्यन्तं सदा प्रियहिते रतं। सप्तर्षि मध्यगं धीरमवमेने च तं मुनिमे अपध्यानेन शान्तेन ध्रुमारुणसमप्रभा। लक्षालक्षानाभिरूपा निमित्तमिव पश्यति अपत्यहेतु सम्प्राप्तं तथा त्वमपि मामिह। इष्टमेव गते हितं सा तथैव च वर्तते न हि भार्येति विश्वासः कार्यं पुंसां कथञ्चन। न हि कार्यमनुध्याति नारी पुत्रवती सती। वैशम्पायनवाच ततस्ते सैवैवैनं पुत्रा सम्यगुपासते स च तानात्मजान् सर्वान् न स सहितुमुद्यतः न स सहितुमुद्यतः। हरि ओम तत्सत्। हरि ओम तत्सदे। हरि ओम तत्सदे। बोलिए कृष्ण कन्हैया लाल को, राधा कृष्ण भगवान को। ॐ मङ्गलम् ओमकार मङ्गलम् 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 ॐ मङ्गलम् ओमकार लक्ष्मीनारायण भगवानको, महाभारत भगवानको, पलाञ्चाेक भगवती माताको, राधा कृष्ण भगवानको, वैदिक सत्य सनातन धर्मको, कर्ता परिवारको, समस्त पितृकुलको।
अब हामीहरूले यो महाभारतको कथा अति पावन कथा छ, अति दिव्य कथा छ। महाभारत वेदव्यासजीले कति पुराण लेख्नुभयो? 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, पुराण अनगिन्ती छ। हामीले त सुने भागवत, ए शिव पुराण, ए यो दुई चारवटा हो होइन नाम, अझ कति त नामै पनि आउँदैन। पुराणको नामै, पुराणभित्रको त कुरै छोडौँ, नामै पनि आउँदैन। हेर्नुहोस्, हामीले जाने चाहिँ व्यासले 18 पुराण लेख्नुभयो, अनि यसमा सार चाहिँ अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। सबै लेखिसकेपछि सारमा दुईटा श्लोक लेख्नुभएछ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। सबैको सार चाहिँ के रे त भन्दा परोपकार बराबरको पुण्य अर्को छैन। ल, यो महाभारतको पनि सार त्यही हो। आखिरी सबै यो पनि एउटा पञ्चम वेद हो, यो ऐतिहासिक ग्रन्थ हो। आखिरी सार चाहिँ के हो भने परेशाम उपकारः इति परोपकार। आफ्नै मात्रै पेट भर्ने, आफ्नो मात्रै परिवार हेर्ने हुन्छ नि। हाम्रो मान्छेको स्वभाव चाहिँ आफ्नो मात्रै भएपछि भइगयो नि, अरूलाई किन गर्नु पर्यो, आफ्नो राम्रो छँदैछ अरूको जेसुकै हो। त्यो त आफ्नो त पशुले नै गरेको छ नि। हेर्नुहोस् त बाटातिर हेर्नुहोस्, पशुले, चराले होइन, कुकुर बिरालाले, गाईले, वस्तुले। हाम्रो आफ्नो मात्रै खाएर आफ्नो मात्रै हेरेर मर्न त अरू जुनीमा नै पाइन्छ। अरू त्यही भएर मानव चोला चाहिँ अरूको उपकार हो। त्यही भनेको छ परोपकाराय फलन्ति वृक्षा परोपकाराय दुहन्ति गावः परोपकाराय वहन्ति नद्यः परोपकारार्थमिदं शरीरम्। त्यत्रा नदीहरू बगेका छन्, गङ्गा बगिराख्नु भएको छ, त्यो आफ्नो पवित्रताको लागि होइन, हाम्रो लागि। हामी गएर त्यहाँ नुहाउन जान्छौँ, आफ्नो मैलो पखाल्न जान्छौँ। हेर्नुहोस् त, हाम्रो मैलो फालेर आउने होइन त्यहाँ गएर। हामी चाहिँ स्वार्थी छौँ नि। जलहरू बगिराखेका छ हाम्रो निमित्त। परोपकाराय फलन्ति वृक्षः, वृक्षहरूमा टन्न लटरम्म फल लाग्छ, त्यो अरूले खान्छ त? ल हेर्नुहोस्, हामी कता छौँ, हाम्रो पेट भर्न उसको त्यो फल हामीले टिपेर खाएर यो सुन्तला, यो केरा, यो फल हाम्रा लागि भने होइन त। यो केही स्वार्थ छ त? ल, ठुलो वृक्ष छ भने गर्मीमा शीतल ताप्न भयो, वृक्षहरूले पनि परोपकार गरेका छन्। हेर्नुहोस्, नदीलेसम्म परोपकार गर्नुभएको छ। अब पशु परोपकाराय दुहन्ति गावः, गाई नहोस् त, गौमाता नहुनुहोस् त, हाम्रो जन्म मरणको अर्थै छैन। जन्मदा पनि चाहियो, मर्दा पनि चाहियो। जन्मदा पनि पञ्चगव्य नभए छैन, मर्दा पनि गोबर, गाई गोबर पञ्चगव्य केही नभए केही नै हाम्रो संस्कारै चल्दैन। हेर्नुहोस्, गाईले दुध टन्न कल्चडाभरि दुध राख्नु भएको हुन्छ, हामी चोरेर खान्छौँ। हामी जस्तो चोर कोही होला? त्यो हाम्रो लागि बन्या हो त। वास्तवमा भन्ने हो भने त्यो उसैको बच्चाको लागि हो। हामी चाहिँ अनि त्यो नपकाएर नपक्रिने जेल चाहिँ त्यो बाछो लाउने, अनि जब पक्रिएपछि बाछो ल्याएर बाँध्ने, अनि दुहेर आफूले खाने। ल मान्छे ठिक रहेछौँ त? ल हेर्नुहोस्, मान्छे यतिसम्म स्वार्थी छ, त्यो उसको बच्चाको लागि भनेर बनेको दुधसम्म हामी चोरेर खान्छौँ। भनेपछि गौमाता बराबर पनि परोपकार गर्ने अर्को छैन। परोपकाराय दुहन्ति गावः परोपकारार्थमिदं शरीरम्। हाम्रो यो शरीर के को लागि त भन्दा परोपकार गर्नको लागि भनेको छ।
त्यसै भएर यो परोपकार बराबरको अर्को धर्म छैन। परोपकार पुण्याय पापाय परपीडन, परोपकार बराबरको पुण्य अर्को छैन र अरूलाई पीडा दिन बराबरको पाप अर्को छैन। हामीले पीडा दिन्छौँ नि हैन, कायिक, वाचिक, मानसिक, कसैको नराम्रो चिताएर होस्, कसैको नराम्रो मनमा आइराखेको छ भने पनि त्यो पापै हो, परपीडा नै हो। बोलेर कसैलाई चित्त दुखाइरहेछौँ त्यो पनि अर्कालाई पीडै हो। कसैलाई आफ्नो शरीरले पीडा दिइराखेका छौँ त्यो पनि पापै हो। र शास्त्रको सार के रहेछ? परोपकार पुण्याय पापाय परपीडनम। यो महाभारत ऐतिहासिक ग्रन्थ, वेदव्यासजीले सम्पूर्ण कुराको परिपाक भएपछि लेख्नु भएको ग्रन्थ। यो महाभारतमा नभएको पुराणै छैन। रामायणमा पनि यही हो, भागवतमा पनि यही हो, 18 पुराणमा पनि यिनैभित्रका कथा हुन्। त्यत्रो श्रीमद् भगवद् गीता पनि यही भित्रको हो। अघि भर्खर पाठ गरेको विष्णु सहस्रनाम पनि यसै भित्रको हो। ल हेर्नुहोस्, महाभारत एउटा सागर पो हो त हैन। समय छोटो छ, हाम्रो समय चाहिँ छोटो छ। हेर्नुहोस्, अब यो सबै सुन्न भ्याइएला नभ्याइएला, फुर्सद होला नहोला। अब एउटा हजुरहरूलाई के भन्छु भने म यो सबै पुराण अब 18 पुराण सुनेर मरौँ भनेर हामीले कल्पना गरे हुन्छ, सुन्न भ्याइएला नभ्याइएला हाम्रो शरीरको ठेगाना छैन। त्यसै कारणले के गर्ने त भने भगवानमा प्रेम चाहिँ अटुट राख्ने। कथा सबै सुन्न भ्याइएन भने पनि भगवानसँग के माग्ने भन्दा, हे भगवान मेरो मन हजुरको चरणारविन्दमा नटुटोस्। एउटा भजन हिजो सुन्नुभयो होला नि, दास हुन पाऊँ, भगवानको दास हुन पाऊँ, सेवा गर्न पाऊँ। कसरी भगवानको हामीले सेवा गर्ने त भन्दा भगवान आएर हामीसँग भएको चोरेर खाने इच्छा होस्। हामीले दिएर खाने त हामी सामान्य भक्त हो। हामीले दिएर भगवानले ग्रहण गर्नुहुन्छ भने हामी सामान्य भयौँ। हामीभित्र भएको कुरो भगवानलाई चोरेर खाने इच्छा होस्। के गर्नुभयो? सुदामाको कथा सुन्नुभयो? सुदामाको हेर्नुहोस्, सुदामाका घरमा केही थिएन खानेकुरो। हेर्नुहोस्, त्यतिसम्मको दरिद्रता हुनुहुन्थ्यो कि भगवानका मन्दिरमा लिएर जाने एउटा प्रसादसम्म थिएन। 4 मुठी चिउराको कनिका, एउटा त्यो पोको पार्ने एउटा वस्त्रसम्म छैन घरमा। सन्तान धेरै छन्। 7 दिन अगाडिदेखिको भोको दर्शन गर्न जानुभएको थियो। सुदामाले जब द्वारमा पुगिसकेपछि द्वारपालेहरूलाई भन्नुभयो, कृष्णको म साथी हुँ, हे द्वारपाले हो, तपाईँको मित्र आउनु भएको छ भनिदिनुहोस् न भन्दा द्वारपालेहरूले पत्याएन। हेर्नुहोस्, गरिबलाई त कसैले पनि पत्याउँछ, गरिबलाई ल याद गर्नुहोस्, संसार यतिसम्म स्वार्थी छ कि धनकै पछि दौड्ने हो, धनकै जो धनी छ जो सबै सबै त्यसैका पछि कुद्ने त हो नि। द्वारपालेहरूले सम्म 4 दिनसम्म सुदामालाई ढोकामा कुराए भोको हुनुहुन्थ्यो, पत्याएनन्। कति दिन लागेको थियो त द्वारका नगरीमा जाँदाखेरि जुत्तामा गोडा थिए, जुत्तामा गोडामा जुत्ता थिएन। हेर्नुहोस्, काँडा भिजेका थिए, भोको हुनुहुन्छ, शरीर दुर्बल छ, तैपनि द्वारपालेले भनेनन्। भगवानलाई थाहा भयो कि मेरो भक्त आएर द्वारमा बसिराखेको छ। आउनुभयो, कमाल गर्नुभयो। सुदामाको दिन दशा देख्दाखेरि भगवान कृष्ण रुनु। हामी चाहिँ हाम्रो दशा देखेर हामी रुन्छौँ, भगवान चाहिँ अरूको दशा देखेर रुनुहुन्छ। हामी र भगवानमा यति फरक छ। हामी चाहिँ हामीलाई दुःख पर्यो भनेर रुन्छौँ, तर भगवानका भक्त भगवान चाहिँ अरूलाई दुःख पर्यो भनेर रुन्छ। फरक यति छ। जब भगवानले सुदामाले के विचार गर्नुभयो भने सुदामा माग्नको लागि जानुभयो होइन। द्वारका नगरीमा सुदामाजी भगवानसँग माग्न जानुभएको होइन है। हामीले बुझ्या होला गरिब भएर भगवानसँग सुवर्णको महलमा केही छ भनेर माग्न जानुभयो होला भन्ने लाग्ला, तर भक्तले माग्दैनन्। हेर्नुहोस्, भक्तले केही पनि माग्दैनन्। हामीसँग त माग्ने पनि ढङ्ग छैन। हेर्नुहोस्, हामीले थोरै माग्छौँ तर भगवानलाई धेरै दिने चाहना हुन्छ, त माग्ने पनि हामीसँग ढङ्ग छैन होइन। भगवानको अगाडि आइसकेपछि हामीले त अब जस्तै देवकीले के गर्नुभएछ भने भगवान कृष्णसँग मरेका छोरा बिउताउनुहोस् भन्नुभएछ। यशोदा मैयाले मलाई अटुट भक्ति दिनुहोस् भनेर माग्नुभयो। माग्नेमा नि हाम्रो ढङ्ग हुनु पर्यो नि। सुदामाजीले के गर्नुभयो भने अब मेरो यो अवस्था देख्दा त भगवान कृष्ण रोइराख्नु भएको छ, मैले आफ्नो गरिबताको कारण सबै मेरो घरको हालत बताएँ भने कृष्णलाई कति पीडा होला, कति दुःख होला, मेरो निमित्त भगवानलाई कष्ट नहोस् भनेर मुखसम्म बाउनु भएन। हेर्नुहोस् त, हामी भए भए त्यो चाहियो यो चाहियो भन्दै भन्दैन थियो होला। त्यो द्वारमा यदि पुगेका थियौँ भने, हाम्रो हालत त्यो थियो भने हामी त्यस्तो गर्न सक्थ्यौँ होला। सुवर्णको महल छ, रानीहरू त्यस्ता छन् होइन, मलाई त्यो चाहियो यो चाहियो कति माग्थ्यौँ होला त। आफ्नो निमित्त, आफ्नो सुखको निमित्त अरूलाई कष्ट नहोस् भन्ने भावना हुनु नै भक्तिको भावना हो। आफ्नो सुखको लागि अरूलाई कष्ट नहोस्, एउटा भक्त। म चाहिँ सुख पाऊँ, मैले सुख पाऊँ, अरूले दुःख पाए नि जेसुकै होस् भन्ने भावना नहोस्, मेरो सुखको लागि अरूलाई कष्ट होस् भन्ने भावना नहुनु भक्तको लक्षण हो। यसै कारणले गर्दा हामीलाई कथा सुन्ने, यी सबै सुन्ने समय भएन भने पनि हामीले के सोच्ने भन्दा, हे भगवान हजुरको चरणारविन्दबाट मेरो मन नटुटोस्, हजुरको दास हुन पाऊँ, सेवा गर्न पाऊँ। हेर्नुहोस्, भगवान शुकदेव जस्ता महान वैरागी भगवानको लागि त साँच्चै भन्नुपर्दा भक्तिको पनि आवश्यकता थिएन शुकदेवलाई, होइन। अन्त्यमा भगवान यहाँ शुकदेवले सगुण साकार भगवानको दर्शन गर्ने इच्छा गर्नुभयो। भक्तिमा त्यति आनन्द हुन्छ। हेर्नुहोस्, भक्तिमा प्रेममा चुर्लुम्म डुबेको व्यक्तिलाई यो जगत अनायास नै हराउँछ। हामीलाई चाहिँ यो कथामा धेरै ज्ञान होस् भन्नुभन्दा पनि हामीले बार बार भन्नु पर्यो कि म भगवानको भक्त बन्न सकौँ। हेर्नुहोस् त, किन रे भन्दा भगवान भक्तको अधीनमा हुनुहुन्छ। भक्तदेखि चाहिँ डराउनु पर्छ है। को भगवानको भक्त हो त? होइन, हामीलाई लाग्छ टन्न निधारभरि चन्दन लाएको, गलाभरि माला लाएको, रामनामी ओढ्या छ, रुद्राक्ष माला लाछ, उसको व्यवहार के छ, उसको मन के छ, उसको मनोवासना के छ, कामहरू के छन्, थाहा छ हामीलाई? थाहा हुन्न। भक्त चिन्नको लागि गाह्रो छ हेर्नुहोस्। त्यही भएर भक्त हुनको लागि हरिरेव जगत जगद्रेव हरि, हरितो जगतो नै भिन्न तनु, इति यस्य मति परमार्थ गति, सनरो भवसागरमुद्धरति। भगवानका भक्त कस्ता हुन्छन् रे? हरिरेव जगत जगद्रेव हरि। हरिमा पनि जगत, जगत र हरि, यो संसार र हरिमा भिन्न जसको छैन। हेर्नुहोस्, यो संसार र हरिमा जसले भिन्न देख्दैन त्यो भक्त हो। भक्तले चाहिँ के सोच्नु भएन, म विष्णु हो, विष्णुको भक्त हो, अरू चाहिँ कृष्णका हुन्, अरू चाहिँ रामका हुन्, कोही सीताका हुन्, कोही गणेशका हुन्, कोही देवीका हुन्, हामी चाहिँ यो कोटीको भक्त भनेर सोच्यो भने पनि भक्त होइँदैन। भक्त हुनको लागि के हाम्रो त त्यो लाग्छ नि होइन, आज चाहिँ हामी शिवका भक्त भन्छ, अर्कोले म कृष्णको भक्त भन्छ, अर्कोले म विष्णुको भक्त भन्छ, अनि पार्टी पार्टी छुट्याउँछ क्या। त्यस्तो भक्त हुन सक्दैन। भक्त हुनको लागि संसार सबै के भयो, त्यो भगवानदेखि बाहेक अर्को देख्दैन जसले। हरिरेव जगति जगद्रेव हरि, हरितो जगतो नै भिन्न तनु, इति यस्य मति परमार्थ गति, सनरो भवसागरमुद्धरति। भगवानमा भक्ति, त्यही भएर हामीले भगवानसँग माग्नु पऱ्यो, बरु प्रार्थना गरेर हे भगवान मलाई भक्तको सङ्गत गराइदिनुहोस्, भक्तको सङ्गत मिलोस्, मलाई केही न बरु धन चाहिएन, केही चाहिएन, मलाई बार बार हे परमात्मा हे भगवान मलाई भक्तको सङ्गत सधैँ मिलोस्। किन त भन्दा भक्तिको रङ्ग सर्छ, भक्तिको रङ्ग सर्छ नि। भागवतजीमा के छ, प्रहलादजीले के गर्नुभयो, आफू भक्त भई भइकन अरू दैत्य बालकहरूलाई पनि भक्त बनाउनु भयो। हेर्नुहोस्, भगवानका भक्तहरूले के गराउँछन्, भगवानपट्टि मन लगाइदिने बनाइदिन्छ।
संसार बिर्साइदिने, भगवानपट्टि मन लगाइदिने भगवान भक्तको सङ्गतले गर्दा हो। त्यसैले सम्पूर्ण पुराणको सार भनेको भगवानमा प्रेम जागोस्, भक्ति जागोस्, भगवानमा मन लागोस्, संसारमा नभुलौँ, विषयमा नफसौँ भन्नको लागि यी कथा हुन्। हेर्नुहोस्, अब हामी यो महाभारतको आदि पर्व अन्तर्गतभित्रको पनि मय दर्शन पर्व छ। हेर्नुहोस् कति पर्व छ त यो होइन, महाभारतमा 18 पर्वभित्र पनि एउटा आदि पर्वमै कति पर्व पो गइसक्यो। हेर्नुहोस् त, भर्खर मय दर्शन पर्व, यो चाहिँ आदि पर्वको अन्तिम पर्व हो। अब यहाँ जरातीले भन्न थाले। योभन्दा अगाडि जरातीको कथा आयो होला है, हजुरहरूलाई याद गर्नुभयो कि भएन? योभन्दा अगाडि जरातीको कथा थियो होला। जरातीले के भनेछ, पुरतः कृच्छ्रकालस्य, मन्तपालको छोरो रे यो, पुरतः कृच्छ्रकालस्य धीमान् जागर्ति पुरुषः सकृच्छ्रकालं सम्प्राप्य व्यथां नैवेति कर्हिषिते। अग्निले सारा खान वन डराउन लागेपछि जरातीले बोल्यो, बुद्धिमान पुरुष सङ्कटकालमा आउनुभन्दा अगाडि नै सजग हुन्छ। हामीलाई 2 वर्ष, 3 वर्ष, 1 वर्ष, 5 वर्ष, 20 वर्ष पछाडि अब सङ्कटकाल आउँछ है भन्ने सङ्केत पाएपछि अगाडि नै सजग हुन्छ कि हुँदैन? अगाडि नै सजग हुनु पर्यो नि, हेर्नुहोस् होइन। अब मलाई सङ्कटकाल आउँदैछ, अब मलाई दुःख आउँदैछ भनेर अब सजग हुनु पर्यो। त्यो दुःखलाई कसरी टार्ने? सङ्कट त जसलाई नै पर्छ। हामीले सोच्छौँ मलाई मात्रै सङ्कट पर्छ, हजुरको प्रारब्ध के छ, हजुरको त जस्तो सङ्कट मलाई पर्दैन, मेरो जस्तो सङ्कट हजुरलाई पर्दैन। मान्छेको भाग्य भाग्य अनुसारका दुःख कष्ट सङ्कट त आइरहेको छ, तर त्यो आउनुभन्दा अगाडि नै सावधान हुनुपर्छ। जो बुद्धिमान छ त्यो व्यक्ति चाहिँ अब मलाई सङ्कटकाल आउँदैछ है भनेर त्यसबाट सावधान हुँदै रहने। र जो सङ्कटको समय जो त्यो बेलामा अगाडि नै सावधान हुँदैन भने त्यसले के भयो, पछि गएर महादुःख भोग्नु पर्यो। सावधान यदि भएन भने त्यो के भयो, दुःखमा रुमलियो। यस्तु कृच्छ मनो प्राप्तं विचेता नावबुध्यते सकृच्छ काले व्यतीतो न श्रेयो विन्द्यते महादेव। जो मूढ चित्तवाला जीव, मूढ चित्तवाला जीव भनेको मूर्ख, मूर्ख चित्तवाला जो जीव छ त्यो सङ्कटलाई जान्दैन। सङ्कट भने के, विपत्ति भने के? हामी दुःख विपत्ति भन्छौँ नि। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। हामी चाहिँ विपत्ति भनेको छोरो मर्यो भने लौ विपत्ति नै भयो भन्छ होइन। सम्पत्ति नाश भयो भने ओहो मेरो कत्रो विपत्ति आइलाग्यो भनेर खुइ खुइ सुस्केर हाल्छौँ। घरमा कोही मर्यो भने महिनौ रोएर बस्छौँ होइन। यो मैले हिजो मूलपानीमा नि एउटा कथा बताएको थिएँ कि, सुन्नुभयो? लाइभमा हेर्नु भयो भए सुन्नुभयो। मान्छे एउटाको श्रीमान श्रीमती रहेछन् है, सुन्नुहोस् है, श्रीमान श्रीमती रहेछन् अनि एउटा सानो 5 वर्षको छोरो रहेछ। अनि पति पत्नी सुतिराखेका रहेछन्, निद आएछन्। पतिले चाहिँ यस्तो स्वप्न देखेछन्, बिहा गरेछन् स्वप्नमा, फेरि अर्को बिहा गरेछन्, अनि 9-10वटा सन्तान भएछ, छोरा भएछन् हेर्नुहोस्। अनि यता विपनामा चाहिँ त्यो भर्खर जन्मिया 5-7 वर्षको छोरो चाहिँ मरेछ, छोरो मरेछ विपनामा चाहिँ। अनि पत्नी जागी छन्, निद्राबाट जागी छन्, आत्ती छिन्, आत्तिएर छोरो मर्यो भनेर अलाप बिलाप गरेर पत्नी चाहिँ डाँको छोडेर रुन लागिछन्। रुन लागेपछि अनि अब पति चाहिँ निदाइरहेछन्, अनि बोलाइछिन्, बोलाएर हे पतिदेव मेरो छोरो मरिसक्यो, हजुर किन निदाइराख्नु भएको, उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस् न, उठ्नुहोस् भनेर लडीबुडी गर्दै रुँदै बिउजाइछिन्। बिउजाएपछि त छोरो मर्यो भन्छन् पत्नी, उता पति चाहिँ के गर्छन्, झोक्राएर निहुरेर झोक्राएर बसिरहेछ। अनि पत्नीलाई आश्चर्य लागेछ, हे पतिदेव यता छोरो मरेको छ, हजुरलाई न चिन्ता छ न केही छ, किन झोक्राएर केही बोल्नु पनि हुन्न, रुनु पनि हुन्न, केही हुन्न, किन यस्तो हुनुभयो?
छोरो मरिसकेको छ, यस भर्खरको एउटा मात्रै छोरो छ भन्दा पत्नी चाहिँ किन मलाई तिमीले बिउजाइदिइहाल्यो होला, मैले त स्वप्नमा 10वटा छोरा देखेका थिएँ, ती 10वटा छोराको निम्ति अब ती छोरा पनि फर्केर आउँदैनन्, मैले फेरि देख्न पाउँदिनँ, अब यो अहिले गएको छोरो पनि मैले देख्न पाउने होइन, म 10वटा छोराका निम्ति चिन्ता गरौँ कि त्यो एउटा छोरोको निम्ति चिन्ता गरौँ। ल हेर्नुहोस् है, अब 10वटा छोरो पनि उही त हो नि, त्यो 10वटा छोरो पनि फर्केर आउँदैन। अब त्यो देखा छोरो, त्यो बेलामा देखा स्वप्न त त्यो साँच्चै हो नि। त्यो स्वप्नमा 10वटा छोरा भएको बेलामा त्यो रमाइलो, त्यो आनन्द त त्यति बेलाको त सत्य हो नि त। अहिले पनि त हाम्रो यहाँ छोरा छन्, छोरी छन्, सन्तति छन्, पति छन्, धन सम्पत्ति छ, छोरो छ, अहिलेको हामीलाई यो सत्य जस्तो लाग्छ। तर त्यो हामीले स्वप्नमा देखेको 10वटा छोरो, त्यो पतिले देखेको 10वटा छोरो र यो अहिलेको छोरो पनि एउटै हो। वास्तवमा हामीलाई त अहिले साँचो जस्तो लागेर भुलेका छौँ नि त। उनले के भनेछन् पतिले त भन्दा, म 10वटा छोराको निमित्त रोउँ कि त एउटा छोराको निमित्त, ती दुइटै फर्केर आउँदैनन् मेरो लागि अब भनेपछि महात्माजीले भन्नुभएछ यो संसार के रहेछ त, मिथ्या नै हो। हामीलाई कति महत्त्व छ कि छैन भन्नुहोस् त। यो मेरो छोरो, यसबाट हामीले के शिक्षा लिनुपर्छ भने हामीलाई वैराग चाहिँ हुनुपर्छ है, वैराग चाहिँ हुनुपर्छ। मेरो भन्ने वास्तवमा कोही पनि होइन के, म आफूदेखि यो शरीर त होइन, यसको पनि माया गर्नु व्यर्थै हो होइन, रोग लाग्न दिन भएन होइन। अब कतिसम्म हामीलाई परमार्थ भगवान्ले हामीलाई खटाएर पठाउनु भएको छ, यसको एउटा सुरक्षा गर्ने हो, तर यसको पनि हामीले माया चाहिँ गर्ने होइन। वास्तवमा यही त होइन भने यहाँबाट सृष्टि भएका त्यो धन सम्पत्ति, छोरा नाति कुल कुटुम्ब मेरा भनेर भुल्नु भनेको त्यही त्यो पतिले भने जस्तो 10वटा छोराका निम्ति माया गर्ने कि एउटाका निम्ति माया गर्ने, स्वप्न कति देखाएर देखिरहेछौँ खोइ त अहिले भेटिन्छ त त्यो स्वप्नमा न कति सम्पत्ति पाएछौँ होला। यस कारणले गर्दाखेरि यो संसार भनेको के रहेछ, मिथ्या हो, झुट हो, देखेको कुरो वास्तवमा सत्य होइन रहेछ। यो भनेको क्षणिक हो, कतिखेर अहिले एकैछिन देखा मान्छे अलि बेरमा देखिँदैन। त्यसै कारणले गर्दा विपदो नैव विपदः, यी छोरो मर्ने, सन्तान मर्ने, पति मर्ने होइन, हामीलाई त लाग्छ नि कति माया गर्ने पत्नी मरिन्, कति माया गर्ने पति मरो होइन, कति रोएर हिँडे हुन्छ। अस्ति कहिलेतिर हो हाम्रो घरमा एकजना बुढो बा जानुभएछ कि पागल जस्तो भएर एउटा किताब पनि लिनु भएको रहेछ, भागवत यहाँ आउनु पऱ्यो एक दिन मन्दिरमा भनेर होइन, अनि किताब लिएर जानुभएछ है। अनि किन बुवा हजुर यस्तो भयो, मेरो बुढी मरी, मलाई त यस्तो भयो, मेरो मन ठिक भएन, अब म के गरौँ, किताब पनि बोकेको छ। हेर्नु बिचरा कहाँ पुगेर कहाँ भौतारिरह होलान् होइन। भगवान्ले प्रारब्धले मान्छेलाई कस्तो बनाउँछ ठेगान हुँदैन हेर्नुहोस्। त्यही भएर हामीले मनलाई चाहिँ दह्रो बनाउने, हेर्नुहोस्, मनलाई चाहिँ दह्रो बनाउने, बाणी चाहिँ नरम बोल्ने। हर समय के गर्नुपर्छ भन्दा मनलाई कठोर बोल्ने, बाणी कठोर बोल्नु हुँदैन कहिले पनि। बाणी चाहिँ नरम बोल्ने, मनलाई चाहिँ कठोर बनाउने। यो केही पनि होइन, यो शरीर होइन, म होइन, मेरो सन्तान होइन, फेरि के पनि होइन भनेर आफ्नो परिवारहरूलाई माया नदिने होइन, उनीहरूलाई आफ्नो आश्रयमा पनि राख्ने, तर सर्वस्व तिनै हुन् भनेर त्यसमा चाहिँ नभुल्ने, त्यही नै सर्वस्व हाम्रो चाहिँ होइन। विपदो नैव विपदः सम्पदो नैव सम्पदः। विपद भनेको वास्तविक विपत्ति त्यो होइन, विपद विस्मरण। सच्चा भगवानको भक्तले विपत्ति केलाई मान्छन् भने विपद विस्मरणम विष्णु। ठुलो विपत्ति भनेको हामीले भगवानलाई बिर्सनु, त्यो मान्छे मर्या भन्दा नि ठुलो खतरनाक विपत्ति हो भगवानलाई बिर्सनु। विपद विस्मरणम विष्णु हो सम्पन्नारायण स्मृति। विपत्ति भनेको भगवानलाई बिर्सिनु र सुखी भनेको सम्पन्नशाली भनेको चाहिँ जसले भगवानलाई एकपटक सम्झियो ऊ सबैभन्दा धनी पनि हो, सम्पत्तिवाला पनि हो, भगवानको भक्त पनि हो। त्यही भएर भगवानलाई कहिले पनि नबिर्सनु। कतिको बानी हुन्छ नि, हामीले भनेको छैन होइन। भगवान हेर्नु त आमाहरू उहाँ उमेर गइसकेको छ, के बोल्यो भनेर के बस्यो होला त त्यहाँ। श्याम सुन्दर भगवान, यहाँ हामीलाई सम्म डिस्टर्ब हुने गरी बोल्नु राधा कृष्ण भगवानको जय भनेपछि भर्खर हातमाथि उठाउनु। श्याम सुन्दर भगवानको कतिखेर।
मरिन्छ थाहा छैन, यहाँ आउने गरी अब हामीले भनेर सुनाएन। श्याम सुन्दर भगवानको जय होस्। अब यहाँ के भन्नुभयो फेरि म यहाँ मन्दपालको छोरोले भन्न थाल्यो, सारिस्त्रीगुवाच धीरास्तमसि मेधावी प्राणकृच्छमिदं च न प्राज्ञः शूरबहूनां हि भवति कुन संशयः। अब सरीसृपले के भन्न थाल्यो जरातीलाई भने, हे बाबु तिमी धीर छौ। धीर भनेको धैर्यवान। मान्छेमा धैर्य गर्न पनि क्षमता हुनुपर्छ है। अलिकति केही भयो भने आ सर्वस्व भयो भनेर आत्तिने बानी हुन्छ नि कसै, भएको केही हुँदैन, तर आत्तिएर सर्वस्व नै लौ न लौ के के नभइसक्यो जस्तो वास्तवमा हुन्छ। तर धीर बुद्धि पनि त्यो धार्मिक व्यक्ति हो, धीर गम्भीर। तिमी बुद्धिमान पनि छौ। यो प्राण सङ्कटको समय छ। किन प्राण सङ्कटको समय छ त भन्दा आग लागि भएको छ नि त, जाने ठाउँ कहीँ छैन त्यो खान्न वनमा, अब कहाँ जाने, उत्रिने ठाउँ कहीँ छैन। प्राण सङ्कटको समयमा अब के गर्ने होला, तिमीले नै हाम्रो रक्षा गर्न सक्छौ, किनभने तिमी धीर छौ, बुद्धिमानी छौ। त्यसैले सुरवीर जो हुन्छ, सुरवीर अगाडि साथमा भएपछि हामीलाई के को डर। अब स्तम्भ मित्रले अर्कोले बोल्न थाल्यो, ज्येष्ठ तातो भवति वै ज्येष्ठ मुञ्चति कृच्छ्रतः ज्येष्ठश्चेन्न प्रजानाति कन्यान् किं करिष्यति। के भनेको छ भने परिवारको जेठो छोरो चाहिँ बाबु समानको हुन्छ अरे। हेर्नुहोस्, परिवारको जेठो छोरो, जेठो सन्तान चाहिँ आफ्नो दाजु भाइ दिदी बहिनी कुल कुटुम्बको सबैको लागि त्यो जेठो सन्तान चाहिँ को हो त? आफ्नो पिता तुल्य हुन्छ। त्यसैले अब यदि त्यो जेठो सन्तानले त्यो बडो भाइ छ तर आउनेवाला भयबाट उसले बच्नेको उपाय बताएन भने त्यो छोटो त्यो सानोले त के गर्न सक्ला र भन्न थाले एउले चाहिँ, स्तम्भ मित्रले चाहिँ। अब यहाँ द्रोणले भन्न थाले, हिरण्यरेता त्वरितो ज्वलन्नायति नक्षयं सप्तजिह्वाननः क्रूरो लेलिहानो विसर्पति। यो जाजल्यमान अग्नि तीव्रसँग आएको छ, मुखमा सातवटा जिह्वा छन् अग्निका, क्रूर अग्निले सारा सम्पूर्ण फैलाएको छ। अब के गर्ने होला? योभन्दा अगाडि कथा सुन्नु होला नि, खाना पनि सारा होइन बलेको होला, जलेको होला, यो यही प्रसङ्ग छ नि है।
होइन, त्यही प्रसङ्ग छ, होइन
वैशम्पायन भन्नुहुन्छ, एवं सम्भाषततुन्यो मन्दपालस्य पुत्रका तुष्टो प्रयता भूत्वा यथाग्निं शृणु पार्थिवः। यसरी आपसमा कुरा गरेर मन्दपालका ती पुत्रहरू एकाग्र चित्त भएर अग्निदेवको स्तुति गर्न थाले। हेर्नुहोस्, प्रत्यक्ष देव भनेर कतिजनालाई बताएको छ, अग्नि पनि देवता नै। प्रत्यक्ष देख्न त पाउँछौँ नि। रामकृष्ण हरिलाई त हामीले देख्न पाएछौँ त, न सीतालाई देखाएको छ, न रामलाई देखाएको छ, न कृष्णलाई देखाएको छ, न गणेशलाई देखाएको छ, न त शिवलाई देखाएको छ। प्रत्यक्ष देव भनेको सूर्यनारायण, सूर्यनारायण पनि प्रत्यक्ष हामीले देख्न पाएछौँ होइन। भगवान् सूर्यले हामीलाई ताप दिनुभएको छ। एक दिन सूर्य नलाओस् त सकियो, एक दिन भगवान् सूर्यले उदाउन बिर्सिदिनु भयो भने सकियो, सकियो कि सकिएन? कस्तो हालत हुन्छ, एकैछिन ग्रहण लाग्यो भने त कस्तो हुन्छ पृथ्वीमा पनि। सूर्यनारायण प्रत्यक्ष देव, माता पिता गुरु अग्नि वायु यी सब देवता हुन्, प्रत्यक्ष देवता सदा पूज्य हुन्छन्। त्यसकारण एकाग्र चित्त भएर अग्निदेवको स्तुति गर्न थाले। आत्मासि वायुर्ज्वलनम, यो स्तुति अति महत्त्वपूर्ण स्तुति छ, जरातीले गरेको स्तुति, अग्निदेवको, अग्निदेवलाई चाहिँ साम्य गराउन गरेको स्तुति, डराएर भयले जरातीले आत्मासि वायुर्ज्वलनम शरीरमसि विरुधाम यो निरापसते शुक्रम यो निस्तोमसि साम्बसः। हे अग्निदेव, हजुर वायुको आत्मा रूप र वनस्पतिको शरीर हुनुहुन्छ भने वायुको चाहिँ आत्मा स्वरूप, वनस्पतिको चाहिँ शरीर नै हुनुहुन्छ। वास्तवमा अग्नि नभएको ठाउँ छैन, छ त? हामीले भन्छौँ त्यो काठलाई रगटेपछि आगो निस्क्यो भन्छौँ नि, त्यो वास्तवमा त्यो काठभित्र सर्वत्र अग्नि छ।
हाम्रो शरीरभित्र पनि अग्नि छ, जठराग्नि भन्छ। त्यो अग्निले नै हामीले खाएको भोजनलाई पचाएर हामीलाई शक्ति प्रदान गर्नुभएको छ। हामीभित्र पनि अग्नि छ, हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि आत्मा वायुको आत्मा स्वरूप हजुर र वनस्पतिको शरीर रूप हजुर हुनुहुन्छ। तृण लता आदिको योनि पृथ्वी र जल, तपाईँको वीर्य र जलको योनि पनि हजुर नै हुनुहुन्छ। यसरी स्तुति गरे जरातीले। ऊर्ध्वं चाधश्च सर्पन्ति पृष्ठत पार्श्वतस्तथा अर्चिषस्ते महावीर्य रश्मय सवितुर्यथा। यो स्तुति हो, अग्निदेवको स्तुति। हेर्नुहोस्, हे महावीर्य, हजुरको ज्वला चाहिँ के छ त भन्दा सूर्यको किरण समान छ। सूर्यको किरण समान छ अरूको अग्निको ज्वाला अगाडि पछाडि अगल बगल जताततै व्यापक रूपले फैलिएको छ। सरीसृपले फेरि भन्न थाल्यो, माता प्रनष्टा पितरं न विद्मा पक्षा जाता नैव न धूमकेतु ननस्त्रता विद्यते वै त्वदन्यस् तस्मादस्मास्त्राहि बलां त्वमग्निः। हे धूममय ध्वजा चाहिँ सुशोभित अग्निदेव, धुवाँसँग मिसिएको हे अग्निदेव, हाम्रो माता पनि बितिसक्नु हो हैन, मरिसकेका रहेछन् है। योभन्दा अगाडि कथा यो जरातीले भने, सरीसृपले भने, पिता पनि हामीलाई अहिलेसम्म पत्ता छैन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आमा हुनुहुन्न, यो जङ्गलमा सारा आगलागी भएको छ, अब हाम्रो चाहिँ पङ्खासम्म उम्रिया छैन, भर पङ्खा नउम्रेका यस्ताले अब के गर्ने होला, हाम्रो रक्षक अर्को कोही छैन, हजुर बाहेक अब हाम्रो रक्षक अरू कोही छैन, हजुरले नै हामी बालकको रक्षा गर्नुहोस् भनेर स्तुति गरे। ती यदग्नेति शिवं रूपं ये चे सप्त च हेतव तेन न परिपाहि त्वामार्तान् वै शरणैषिणः। हे अग्नि, हजुर जो कल्याणमय स्वरूप हुनुहुन्छ, अग्निदेव कल्याणमय स्वरूपको हुनुहुन्छ, हजुरको जो सात ज्वाला छ नि, सब शरणमा आउनेवाला हामीहरूको हजुरले रक्षा गर्नुहोस्। हामी हजुरकै शरणमा परेका छौँ, रक्षा गर्नुहोस्। दुःख विपत्ति आपत्ति नपरिकन कोही भगवानको शरण पर्ला? सिधै चाहिँ पर्दैन है। भगवानमा शरण पर्नको लागि केही न केही चाहिँ एउटा हुनैपर्छ। हेर्नुहोस्, सन्त तुलसीदासको पनि एउटा कथा सुन्नु भएको छ। पहिला त सन्त तुलसीदास के हुनुहुन्थ्यो अरे भन्दा पत्नीमा धेरै आसक्ति, हेर्नुहोस् है, पत्नीमा आसक्ति हुनुहुन्थ्यो अरे। अनि एक समय चाहिँ पत्नी ससुर माइत गएछन्, हेर्नुहोस् है, माइत गएछन्। माइत गएपछि माइत गएको बेला पनि उनले बिर्सन सकेनछन्, अनि गएछन्। त्यो पत्नी सुतेको कोठामा बाहिरबाट झ्यालबाट छिरेर बल्ल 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 उहाँ पुगेछन्। अनि उनले चाहिँ त्यो पत्नीले चाहिँ त्यति कष्ट गरी पति जाँदा नि के भनिछन् भने, हे पतिदेव, बेकार यो छाला मासु हाडले भरिएको म यो कठपुतलीलाई यति माया गर्नुहुन्छ तपाईँले, यो माया त भगवान्पट्टि लगाइदिनु भयो भए कति राम्रो हुन्थ्यो भन्नुहुन्छ। पत्नीले भनेपछि त्यो दिनदेखिबाट तुलसीदास पुरा वैरागी र अनि लेख्या हो नि त रामायण। पुरा यो होइन रहेछ ल, वास्तविक सच्चा भनेको चाहिँ भगवानको मार्गमा पत्नीले बल्ल लगाइन्। एउटा न एउटा कुराबाट मान्छे चोट नपरिकन घरबाट छोराले हेला गरोस् त, पत्नीले हेला गरोस् त, अनि जाने ठाउँ कहाँ, अब हे भगवान् मेरो कोही छैन हजुरको सब। त्यो पछाडि बुढेसकालमा दुःख पाएर भगवान्को पछाडि लाग्नुभन्दा त अहिले पछि लगाइदिएपछि आनन्द भएन। अहिलेदेखिबाट कसैबाट चोट नखाइकन थाहा त भइसक्यो नि त, अब मेरो भगवान्देखि कोही छैन। वास्तवमा साँच्चै हो है, छोराछोरी भनेर मेरो सबै भनेर खुसी भएर बस्नु हामी सबै बेकार। किनभने के छोराछोरीको आमा बाबाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। पर्नु भए परिसक्यो होला कति यहाँ हजुरहरू सबैलाई आदि जस्तो त होइन, अब पछि कतिको त पर्नै बाँकी हुन्छ हेर्नुहोस्। त्यही भएर हाम्रो सर्वस्व भनेको अब ईश्वर बाहेक अरू केही छैन। पछि मर्ने बेला त मुसुक्क हाँसेर जान पाइन्छ कमसेकम। अब अहिले पनि तिनीहरूकै माया गर्यो, पछि पनि माया गर्यो, पछि पनि माया गर्यो, अनि मर्ने बेला नि त्यसले के गर्यो होला, उसले के गर्यो होला भनेर हामी जानुपर्ने हुन्छ। आफ्नै जन्म बिग्रियो। बोले राधा कृष्ण भगवानको। त्यसै कारणले गर्दा पछिलाई अब मेरो छोराछोरीको टुङ्गो लाउँछु, अनि तिनीहरूलाई चाहिँ म मिलाइदिएपछि अनि चाहिँ म भजनमा महत्त्वले होइन। उनीहरू आफ्नै पाराले गरिराख्छन्। हामी अहिलेदेखिबाट अहिले नै हाम्रो भगवान्देखि बाहेक अरू केही छैन हे परमेश्वर भनेर जेसुकै गरौँ, व्यवहार बिग्रे पनि हामीलाई पानी खाए पनि कोही यहाँ मर्नेवाला छैन, खानाको लागि चिन्तै गर्नुपर्ने छैन। खाना लाउन चिन्ता छ त? पहिला जस्तो ए लौ न लौ, यो दसैँमा एक जोर लुगा आयो भने कति रमाउँथ्यो होला मान्छे। अहिले महिनै पछि महिनै पछि कति जोर किन्छ मान्छेले, कपडा किन्छ किन्दैन। दसैँ आयो, तिहारलाई एउटा फेरि नयाँ आयो भन्यो त होइन, जाडो महिना लाग्यो, फेरि गर्मी महिना आयो छ त। अहिले त कति सुविधा छ हेर्नुहोस्, भोजन बनाउन त्यस्तै घर आयो तातो पानी तताएर खान केही गाह्रो छैन। भगवानको चिन्तन गर्ने हर समय हेर्नुहोस्, समय खेर नफालिकन स्वाध्याय गर्ने, घरमा किताब ल्याउने, यस्तै ग्रन्थहरू ल्याउने। अब यो सधैँ त कथा मिल्दैन, यहाँ एक घन्टा हो हेर्नुहोस्, यहाँ एक समय पनि खेर नफालिकन म यो समयमा भगवानको भजन गर्छु, यो समयमा म एक घन्टा ध्यान गर्छु, यो समयमा म एक घन्टा स्वाध्याय गर्छु, यो समयमा म एक घन्टा भगवानको मन्दिरलाई चिटिक्क बनाएर राम्रो बनाएर राख्छु होइन, भगवानलाई यसो गर्छु। हर मिनट मिनटको हिसाब गर्ने कि हामीले समय चाहिँ एक मिनट पनि खेर नहाल्ने, बुझ्नुभयो? भगवानको सेवा गर्नको लागि कहिले पनि मेरो समय बिहान एक घन्टा पूजा गरिसकेपछि दिनभरि अनि कहाँ कसरी पुग्यो त्यस्तो पूजाले भगवानको जिउने होइन। हर समय समय समयको, त्यही भएर त भगवान्ले भन्नुहुन्छ म समय दिन बहुत कन्जुस छु। कन्जुस हुनुहुन्छ भगवान्, किन त? मर्ने बेलामा मलाई एक शब्द बोलिदिनुहोस्, एउटा शब्द म भन्छु भन्न दिनुहुन्छ त? ल मान्छे मर्न आँटिसक्यो, अब करोडौँ सम्पत्ति होला पिताजीको, अब एउटा बोली बोल्न दिनुहोस् भन्न दिनुहुन्छ त? चट्टै चुडेर लान्छ निष्ठुरी कालले, होइन? ल होइन। त्यही भएर हामीले हर समय हामीले जतिसुकै जे जे यी कथाहरू भने पनि हामीले समय बर्बाद गरेका छौँ भने सर्वस्व नै गुम्यो। हाम्रो बानी, अझ यहाँ हजुरहरूको त बानी छैन हेर्नुहोस्, कतिको त भगवानको कथा सुन्दाखेरि ध्यान घडीमा हुन्छ, कहिले बित्ला कहिले बित्ला कहिले सकिएला। मन मिल्ने साथी जम्मा भएर गफ गर्न थाल्नु त रातिको 12 बजे थाहा हुँदैन मान्छेले रातभर त्यो गफ गरेको छ, मिल्ने साथी आइदियोस् त त्यो गफभित्र गफ गर्दा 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 बरु घर काम भोलि गरौँला भन्छ। त्यो गफमा त्यस्तो हुन्छ। बानी हो नि, आदत हो नि। हाम्रो बानी केमा लगाएका छौँ त? हाम्रो बानी स्वभाव केमा बढी लगाइराखेका छौँ हेर्नुहोस्। त्यही भएर व्यवहारिक गफहरूलाई कम गरेर हामीले भगवान्लाई सम्झने, भगवान्को कथा सुन्ने, भगवान्को कीर्तन गर्ने, यस्तै कुराहरूलाई स्वाध्याय गर्ने अभ्यास बढी समय गऱ्यौँ भने हामीले मर्ने बेलामा भगवान्लाई नसम्झौँ भने पनि भगवान्ले चाहिँ हामीलाई सम्झिनुहुन्छ। याद गर्नुहोला है, हामीले बढी समय भगवान्को निमित्त खटायौँ भने कथा केबाट हामीले बुझ्नुपर्छ भने यहाँ भीष्म पितामहको प्रसङ्ग छ हेर्नुहोस्। भीष्म पितामहले के भन्नुभएको थियो भगवान् कृष्णलाई भने, हे भगवान्, मैले मर्ने बेलामा मैले हजुरलाई सम्झन नसकुला, तर हजुरले मलाई चाहिँ नबिर्सनु होला है त, म मर्ने बेलामा चाहिँ एकपटक हजुरले जसरी भए पनि दर्शन दिनुहोला है भन्नुभएको थियो भीष्म पितामहले। अब मर्ने बेलामा हामीले भगवान्लाई सम्झन्छौँ न सम्झँदैन, भर्छ त ठेगान छ। अनि के गर्ने त अब भगवान्लाई सम्झनको लागि, भगवान्ले हामीलाई सम्झनको लागि भन्दा तीव्रेण भक्ति योगेन भनेको छ। तीव्र भक्तिले मात्रै भगवान्ले हामीलाई सम्झनुहुन्छ। तीव्रेण भक्ति योगेन भनेको चाहिँ भगवान्लाई सर्वस्व मानेको भक्त, भगवान्देखि बाहेक मेरो छैन अरू कोही, म भगवान्को मात्रै हो भनेको भक्तलाई चाहिँ उसले मर्ने बेलामा अब कफले घाँटी रोकिएला, शरीरमा कष्ट होला, अनेक पीडा होला, कति कष्ट होला शरीर छोड्ने बेलामा भुल्ला, तर भगवान्ले चाहिँ उसलाई सम्झेर र कल्याण गरिराख्नु भएको हुन्छ। हेर्नुहोस्, त्यसकारण हामीले बार बार मैले कथा बताउँदा के भन्छु भन्दा कथा बरु नसकियोस् केही छैन यो, तर हामीले के गर्नु पर्यो भन्दा भगवान्लाई कहिले पनि भुल्न भएन। हर समय हामीले भगवान्सँग प्रार्थना गर्ने कि हे भगवान्, मैले हजुरलाई नभुलौँ, मैले नभुलौँ, मेरो अन्त्यकालमा हजुर आउनुहोला है, अन्त्यकालमा चाहिँ हजुर आउनुहोला। बास हामीले भगवान्सँग माग्ने यति हो, मर्ने बेलामा हजुर आउनुहोस्। अब जीवनभरि कथा भनेको छ, मर्ने बेलामा फ्याट्टै यसरी सम्झ्यो भने गयो गएन, जीवनभरि कथा सुनेको छ, मर्ने बेला एक थरी आउला। त्यही भएर त मर्ने बेलामा त झन् बन्धु बान्धव कुल कुटुम्ब यी छोरा नाति पनाति त के जस्तो देख्छन् भने पिशाच जस्तो देख्छन् रे बिरामीले, हो कि? अब मान्छे मर्न लागिरहेको हुन्छ, बिरामी भए हुन्छ, कष्ट भए हुन्छ, छोरो वा कहिल्यै नआएको छोरो के गर्छ, आएर कहिले बोलचालै नभए नि छोरो आएर मलाई चिन्नुभयो त बा भन्छ। त्यो चिने के नचिने के, त्यो जाने बेला भइसकेको हुन्छ। छोरी पनि उहाँ ज्वाइँका घरमा पठाएको हुन्छ, ज्वाइँ छोरी बल्ल एक दिन आउने त ऊ कष्ट भोगिरहेको छ, उसले ओछ्यानमा बसेर। अब मलाई चिन्नुभयो त त्यसले ल्याएको न हर्लिक्स खानु न के गर्नु न केरा कल्टे खानु, त्यो बसेर गफ गर्ने मात्रै हो। अनि बिरामी कुर्न बस्याले के गर्छन् हेर्नुहोस् है। अब बिरामीलाई ऊ त कान त सुनिरहेको हुन्छ होइन, इन्द्रिय त उति नै त हुन्छ नि। अनि हाम्रो बालाई पनि त्यस्तै त भएको थियो नि, उसलाई नि त्यस्तै भएको थियो भाइ। अझ अझ त्यो बिरामीलाई कष्ट काम लाग्यो त कहिले, ल हेर्नु ती बन्धु बान्धव हाम्रो लागि कहिले काम लाग्यो त? हिँड्न सकेका हुँदैन, चल्न सकेका हुँदैन, बुढाबुढी कति ओछ्यानमा परिरहेको हुन्छन्। सारा बन्धु बान्धव कुल कुटुम्बमा उल्ला गरे पल्ला गरे, कहिले ती मुद्दा परेर बोलचाल नभएका जीवनभरि नबोलेका, कहिले ती जन्तुमा पनि नगएका मान्छे पनि आएर अनि रातभरि छलफल पनि, अनि मानसिक टेन्सन उसले। त्यही भएर बिरामी भेट्न जाँदाखेरि एउटा विष्णु सहस्रनाम बोक्ने गएर त्यो बिरामीको कानमा गएर हामीले के गरिदिने, यसमा पाठ गरिदिने, नभए बरु हरे राम हरे राम हरे राम हरे राम काना आधी घन्टासम्म काना मात्रै भन्दै हुन्छ, के गर्नु परेन। त्यहाँ त बिरामी कुर्न गएको त रमाइलो, ए भेला भएर मिटिङ गर्न गएको जस्तो हुन्छ, छ कि छैन? हाम्रो समाज हेर्नुहोस् कति बिग्रिएको हेर्नुहोस्। त्यस कारणले गर्दा हामीले जहाँ जाउँ जेसुकै जाउँ हर समय हामी आफू भगवानको भइकन पनि अरूलाई भगवानको हुनको लागि प्रेरित गर्ने अभ्यास गर्ने हो के। आफू भगवानको भइकन पनि अरूलाई पनि भगवानको मार्गमा हिँड्ने, म भगवानको आफू जस्तै बैरागी बनाउन सिकाउने। हामी मानवको लक्ष्य भनेको वास्तवमा त्यही नै हो, अरू के गर्नु वास्तवमा छैन। राधा कृष्ण भगवानको जय यसरी स्तुति गर्नुभयो। यहाँ कसले त यदग्ने तं शिवं रूपं ये च ते सप्तहेतया तेन नः परिपाहि त्वामार्तान् वै शरणैषिणः। हे भगवान, हजुर के हुनुहुन्छ? कल्याण स्वरूप हुनुहुन्छ। हजुरले हामी आर्त प्राणीहरूको रक्षा गर्नुहोस् भनेर पुकारा गरे कसले त? सारीसृकले। त्यसपछि यो जात वेदाग्नि हजुर सर्वत्रता अग्नि रूपले जलिराख्नु भएको छ। अब तम्ममित्रले पनि त्यसै गरी स्तुति गरे हेर्नुहोस्। सर्वमाग्ने तमेकैनस्त्वयि सर्वमिदं जगति तं धारयसि भूतानि भुवनं तं बिभर्षि च। हे अग्नि, हजुर एक मात्रै सबै हुनुहुन्छ, अग्नि एक मात्रै हजुर सबै हुनुहुन्छ, सम्पूर्ण जगत हजुरमा नै प्रतिष्ठित छ। स्तुति गरे हेर्नुहोस् तम्ममित्रले। हजुर नै सारा प्राणीको पालन गर्नुहुन्छ, हजुरले जगतलाई धारण गर्नुहुन्छ। अग्निले नै धारणा गरे त छ नि हैन, पृथ्वी, जल, तेज, वायु, आकाश। हाम्रो यो शरीर के छ? पाँच भौतिक शरीर भन्छौँ नि। हाम्रो यो शरीरमा पाँचैवटा कुरा छ हेर्नुहोस्। हाम्रो शरीरमा पृथ्वीको मात्रा बढी छ, त्यसैले त पार्थिव शरीर भन्छौँ। यो शरीरमा पृथ्वीको मात्रा चाहिँ बढी छ, अरू मात्रा कम छ। पृथ्वी छ, जल छ, तेज छ, वायु छ, आकाश छ, सबै छ, तर मात्रा पृथ्वीको बढी भए हुनाले यो शरीर के भयो? पार्थिव शरीर भयो। पार्थिव शरीर भन्छौँ नि, मात्रा पृथ्वीको छ। पञ्चभौतिक शरीर तमग्निर्हव्यवाहस्तं तमेव परमं हवि मनीषिणं त्वया जानन्ति बहुधा चैकधापि च। हे भगवान, हजुर नै अग्नि, हजुर नै हव्यको वहन गर्नेवाला, हजुर नै उत्तम हविष्य पनि हजुर नै, हवन गर्नेवाला पनि, हविष्य पनि हजुर नै, अग्नि पनि हजुर नै। स्तुति गरेका छन् हेर्नुहोस्। यसरी मनीषी पुरुषले पनि हजुरलाई एक रूपले जान्दछन्, स्तुति गरेका छन्। यो स्तुति त सम्पूर्ण 4 वेद 18 पुराणको सार ल्याएर गरेका छन् हेर्नुहोस् त यिनीहरूले। सृष्टालोका श्रीमानिमान् हव्यवाह काले प्राप्ते पचसि पुनः समिद्धः तं सर्वस्य भुवनस्य प्रसूति तमावाग्नि भवसि पुनः प्रतिष्ठः। हे हव्यवाह, सृष्टि गरेर प्रलयकाल आउने बेलामा प्रलोचित प्रचलित भएर हजुरले के गर्नुहुन्छ? संहार गराइदिनुहुन्छ। यो संसारलाई संहार गर्नु पर्यो भने आगो कति निकालिदिनु ठेगान छ त? हेर्नुहोस्, हामी पो पृथ्वीमा बसेका छौँ, यसो गरौँला उसो गरौँला, हामीले यहाँ बेकारमा योजना बनाएर बसेका छौँ। भगवान्ले आँटै एकैछिन न वार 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 आगो लाएर सक्दिने हो कि ठेगान छ? कहिले एकैछिन भूकम्प आएर काहीँ केही छैन, डाँडा काँडा त्यसै गरी त बनाउने। हेर्नुहोस्, यो पल्लो डाँडा कति सालमा आयो कसो यी बने यसै गरी त हो। एकैछिन न पानी नै पानीले खतम पारिदिने हो कि? त सबै भगवान्को अधीनदेखि बाहेक यहाँ केही छैन। हेर्नुहोस्, हुनेवाला विपत्ति हामीलाई केही थाहा छैन। हामी पो यसो गरौँला उसो गरौँला यो गरौँला यसलाई यसो गरौँला यसो गरौँला छ, हाम्रा योजना त अनगिन्ती छन्, तर भगवान्को हातमा छ त्यो रिमोट चाहिँ। रिमोट कसको हातमा छ? भगवान्को हातमा। हामीले बेकार हो। हेर्नुहोस्, द्रोण उवाच त्वमन्नं प्राणिभिर्भुक्तमन्तर्भूत जगत्पते नित्य प्रवृद्ध पचसि त्वयि सर्वं प्रतिष्ठितं। हे जगतपति, द्रोणले पनि भने हजुरको शरीरभित्र प्राणीहरूद्वारा खाएको सारा अन्नलाई के गरिदिनुहुन्छ? हजुरले नै पचाइदिनुहुन्छ। शुक्ल वर्णवाला सर्वज्ञ अग्निदेव हजुर नै सूर्य भएर किरणद्वारा पृथ्वीका सारा जललाई सोसेर के गर्नुहुन्छ? पहिला त सूर्यले के गर्नुहुन्छ? सारा किरणलाई सोसेर त्यो जल केही समय राख्नुहुन्छ र फेरि वर्षाइदिनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवान हजुर नै हुनुहुन्छ। तोत्तयता पुनः शुक्र विरुद्धो हरित छदा जायन्ते पुष्करिण्यश्च सुभद्रश्च महोदधि। हे उज्जवल वर्णवाला अग्निदेव, फेरि हजुर के गर्नुहुन्छ? हरिया हरिया पत्ता वनस्पति उत्पन्न पनि हजुरले गर्ने हो, हैन? अग्नि नभएदेखि ल हेर्नुहोस्, साग सब्जी केही लाउँ उब्जिन्छ, ताप नभएदेखि केही हुनेवाला छैन। हजुर नै पोखरी पनि हजुर नै हुनुहुन्छ, महासागर पूर्ण पनि हजुर नै हुनुहुन्छ। इदं वै सद्मतिमांसो वरुणस्य परायणं शिवस्तात्र भवस्माकं मास्मानद्य विनाशयः। प्रसन्न किरणवाला हे अग्निदेव, हाम्रो शरीर रसनेन्द्रियाधिपति वरुणदेवको आलम्बन छ। आज शीतल कल्याणमय बनेर हाम्रो रक्षा गर्नुहोस्। सारा आगोले ल सोच्नुहोस् त, हाम्रो अहिले पो ढुक्क भएर बसेको, चार दिशाबाट आगो लाग्छ, हामीले गर्ने यही त हुन्छ, तुति गर्ने र पुकारा गर्ने भगवान्कै शरण पर्ने उपाय केही छ? त्यो 72 सालको भैँचालोमा कतिजनाले राम राम भन्यो होला, होइन? जाने ठाउँ कहीँ छैन, कसैका सर्वस्व लडे कतिका मरे, अन्तिममा सारा आपत्ति आइलाग्यो त अहिले नपुकारेर के गर्ने? यो खाना पनि त्यही बात छ, जाने ठाउँ कहीँ छैन, भएकाले त स्तुति गर्नु परेन, सारा डढिसक्यो। स्तुति गर्न थाले। पिङ्गाक्ष लोहित ग्रीव कृष्णवर्तमान हुतासन परेण प्रेहि मुञ्चास्मान् सागरस्य गृहानिव। हे पिङ्गल नेत्र, लोहित ग्रीववाले हुतासन अग्नि, हजुर कृष्ण व्रतमा हुनुहुन्छ। समुद्र तटवर्ती घरको बाती हामीलाई छोडिदिनुहोस्, बाटो खुला गरिदिनुहोस्, यो सारा नडडाउनुहोस्, हाम्रो रक्षा गर्नुहोस् भनेर यसरी स्तुति गरे। यसरी स्तुति गरेपछि अब अग्निदेव बोल्न थाल्नुभयो। मन्दपाले न वै यूयं मम पूर्वं निवेदिता वर्जये पुत्रकान् मह्यं दहन दावमिति स्मः। हे मन्दपाल मुनिले पनि यसरी नै स्तुति गरेका थिए पहिला। अब यसरी अब मेरो खान्डव वनमा दाह गरेको समयमा मेरो पुत्रलाई बचाइदिनुहोस् भनेर पहिला स्तुति गरेका थिए। यो मन्दपालको कथा सुन्नुभयो होला अगाडि, होइन? मन्दपालको कथा रहेछ। तस्य तद् वचनं द्रोणं मितया यच्छे अभाषितम् उभयं मे गरीयस्तु ब्रूहि किं करवाणि ते। तिमा हे द्रोण, तिम्रो पिताका निम्ति मैले केही भनेको थिएँ, अब तिमीहरूको रक्षा हुन्छ, चिन्ता नगर। अग्निदेवले यहाँ प्रार्थना गर्नुभएको छ। यति गरिसकेपछि अब वैशम्पायन भन्नुहुन्छ, मन्दपालोपि कौरव्य चिन्तयामास पुत्रकान् उक्तापि सतिमांसो चैव शर्माणि गच्छति। मन्दपाल चाहिँ अब त्यो अग्निले आफ्ना सन्तानलाई डढाइसक्यो होलान् भनेर दुखित भएर रहेछ, चिन्तामा परेको रहेछ। अग्निदेवसँग प्रार्थना गरिसकेपछि अब केही पनि शान्ति अझै मिलेन। त्यसपछि सतप्यमान पुत्रार्थे लपिता मिदम प्रविधि कथम नु सुक्ता शरणे लपिता मम पुत्रका। पुत्रको लागि सन्तप्त भएर ती मन्दपाल चाहिँ लपिता भन्नेसँग बोले। लपिता भनेको अर्की पत्नी है, जरिता लपिता। यो कथा रहेछ है महाभारतमा, यस्ता कथा रहेछन् हेर्नु होइन, यो कहिले सुन्दै नसुनेको कथा है, जरिता लपिता। ल हेर्नुहोस् मन्दपालका पत्नी। त्यसपछि फेरि भन्न थाले, वर्धमाने उतवहे बाते चा सुप्रभायति असमर्था विमोक्षाय भविष्यन्ति ममात्मजः। जब अग्निको वेग बढ्छ, तीव्र गतिबाट चल्न थाल्यो, बच्चाहरूलाई के गरी बचाउने हो, त्यहाँ असमर्थ भए। कथम त सक्ता त्राणाय माता तेषां तपस्विनी भविष्यति शोकार्ता पुत्र त्राणमपश्यति। उसकी तपस्विनी माता पनि असमर्थ छे, कसरी रक्षा गर्ने त भन्न थाले। यसरी बच्चालाई बचाउने कसरी होला, अत्यन्त दुखित भएर ती मन्दपाल दुखित भएका थिए। कथमुड्डेन सक्तान पतनी च ममात्मजान सन्तप्यमान बहुधा वसमाना प्रदावती। मेरा बच्चा न पंखा उम्रेका छन्, यस्तो अवस्थामा पनि कसरी कस्तो दशा होला, जरिताको पनि के दशा, पत्नी दुईतिर छन् मन्दपालका, हेर्नुहोस् जरिताको पनि के दशा होला भनेर यो लपितासँग यो भन्न थाले। जरितारी कथम पुत्र सारित्रिकृत कथम च मे तम्ब मित्र कथम द्रोण कथम सा च तपस्विनी। मेरो बेटा मेरी चाहिँ जरितारी कसरी बस्या होला, यसरी सबै बिलौना गरेछन्। यति गरिसकेपछि अब लपिताले भन्न थालिछ, ललप्यमान तमृषिं मन्दपालं तथा वने लपिता प्रत्युवाचेदं सासुयामि विभारत। मन्दपालले यति विलाप गरिसकेपछि लपिताले चाहिँ ईर्ष्यापूर्वक भन्न थाले रे, हैन, कसैलाई चाहिँ अरू कसैको प्रति अलिकति राम्रो गरिदियो भने ईर्ष्या पनि बढ्छ हेर्नुहोस्, हैन। कुनैले कसैको विषयमा राम्रो भनिदियो भने एहे यो चाहिँ यो फलानु चाहिँ यति राम्रो छ भन्यो भने कसैले, जब भगवानमा हामीमा भक्ति गर्ने भावना हुँदैन नि त्यस्तो भावना आउँछ हेर्नुहोस्। तिमीभन्दा फलानु राम्रो छ भन्यो भने अर्कोलाई चित्त दुख्न थाल्छ, दुख्दैन होइन। दुईजना सँगै छ भने तिमीभन्दा उसले चाहिँ अलि राम्रो गरेको छ भन्यो भने जति बेलासम्म यसलाई भनिन्छ असूया, असूया पनि भन्छ, मत्सरता पनि भन्छ, ईर्ष्या पनि भन्छ। त्यसै कारणले गर्दा सबैभन्दा यी हटाउनको लागि भेद बुद्धिको नाशको आवश्यक छ। जबसम्म आत्माको दर्शन हुँदैन, म यो कथा खालि मैले किन भनिराखेको छु भने एउटा उदाहरण मैले हिजो पनि बताएँ, त्यो हजुरहरूलाई थाहा छैन होला होइन, यो त सबैलाई दाईहरू दुई तिनजनालाई थाहा छ। आत्माको दर्शन बिना परमात्माको दर्शन हुँदैन। हेर्नुहोस्, हामीभित्रको आत्मा कस्तो हुनुहुन्छ भन्ने नचिनेसम्म बाहिर जहाँसुकै जाउँ, तीर्थ जाउँ, भजन गाउँ, कथा सुनौँ, व्रत गरौँ, दान गरौँ, जे गरौँ सबै निष्फल। एउटा उदाहरण म फेरि बताउँछु है हजुरहरूलाई। उदाहरण यहाँ किनभने सबैलाई त थाहा छैन, बुझ्नै पर्ने उदाहरण महात्माहरूले दिनुभएको उदाहरण हो। आत्माको दर्शन बिना परमात्माको दर्शन हुँदैन। ईर्ष्या नाश गर्नको लागि भनेको कथा है यो। ईर्ष्या मत्सर नाश गर्नु छ नि त, हामीभित्र पनि कहिलेकाहीँ त्यस्तो आउला, त्यसको लागि एकजना महात्मा हुनुहुँदो रहेछ। महात्माका नजिकमा एकजना राजा गएछ। हेर्नुहोस्, राजा गएपछि ती राजाले ती महात्मालाई सोधेछन्, हे महात्माजी, भगवानलाई प्रत्यक्ष देख्नको लागि, भगवानलाई चिन्नको लागि के गर्नु पर्ला? हजुरकै जस्तो, हजुरले त चिनिसक्नु भएको छ, के गर्नु पर्ला भगवानलाई चिन्नको लागि भनेर राजाले सोधेछन् महात्मालाई। अब सबै कुरो महात्माले बताउँदैनन्, योग्यता हुँदैन, क्षमता छैन भने सबै कुरो बताएर पनि त्यो पच्दैन। हेर्नुहोस्, उल्टै गाली खान्छ, गुरुले गाली खान्छन्। क्षमता नभइकन शिष्यलाई ज्ञान पनि दिँदैनन् गुरुले। अनि महात्माले के गर्नुभएछ भने एउटा सानो ढुङ्गो ल्याउनु भएछ। ढुङ्गो ल्याएर ल बाबु, अब भगवानलाई चिन्नको लागि पहिला तिमीले यो ढुङ्गाको पूजा गर्दै गर भनेछ। यो ढुङ्गामा अबिर चढाउनु, अक्षता चढाउनु, प्रसाद चढाउनु, भोग लगाउनु, आरती गर्नु, नित्य यो ढुङ्गाको पूजा गर्नु भनेर अराएछन् महात्माजीले।
हामीले नि वास्तवमा पहिला सुरुमा गर्ने त्यही त हो नि होइन। ढुङ्गा, यस ढुङ्गाबाट भगवान्को यत्रो मन्दिर, हाम्रो अहिले साक्षात् भगवान् बस्नुभयो नि त, अहिले हामीले त प्राण प्रतिष्ठा गराइसकेका छौँ। अनि उनले नि एउटा ढुङ्गो लगेछन् घरमा, लगेर त्यो ढुङ्गोलाई पूजा गरे, अबिर चढाए, जल चढाए, प्रसाद चढाए, नैवेद्य चढाए, दक्षिणा चढाए। आज नि चढाउँछन्, भोलि नि चढाउँछन्। एक दिन त बडो मुसो आएछ। मुसोले उनले जति प्रसाद चढाउँछन् त्यो मुसोले खान्छ। सबै खान थालेपछि त अनि ती राजालाई त आश्चर्य लागेछ, होइन होइन यो ढुङ्गो भन्दा त मुसो पो भगवान् हो कि क्या हो होइन, मैले चढाएको प्रसाद त मुसोले खान थाल्यो, ढुङ्गोले त खाँदैन थियो, मुसोको पूजा गरौँ क्या भनेर उसले मुसोलाई भगवान् मानेर मुसोको पूजा गर्न थालेछ राजाले। हेर्नुहोस्, मुसोको पूजा गर्न थालेछ। आज पूजा गर्यो, भोलि पूजा गर्यो, हुँदा हुँदा त त्यो मुसोलाई त भोलि गएर बिरालोले लखेट्न थालेछ हेर्नुहोस् होइन। अब मुसोलाई बिरालोले खेदाउन थाल्यो, मुसो भाग्न थाल्यो। भाग्न थालेपछि राजाले सोचेछन् होइन होइन यो मुसोभन्दा त बिरालो पो ठुलो रहेछ होइन, बिरालो चाहिँ भगवान् पो रहेछ भनेर बिरालोको पूजा गर्न थालेछ। यहाँ हेर्नुहोस् है घटना होइन, मान्छेको स्वभाव त हो, बिरालोको पूजा गर्न थालेछ। अनि आज पनि बिरालोको पूजा गर्यो, भोलि पनि बिरालोको पूजा गर्यो, गर्दा गर्दा त त्यो बिरालोलाई कुकुरले लखेट्न थाल्यो फेरि होइन। अब त्यो छ नि त मान्छे सिँढी छ, कुकुरले लखेट्न थालेपछि ती राजालाई त होइन यो बिरालो नि काम लाग्ने रहेछ, अब बरु म कुकुरकै पूजा गर्छु होइन। कुकुरको पूजा गर्यो। कुकुरको पूजा गरिसकेपछि एक दिन त त्यो कुकुर त आफ्नै रानीको काखमा लुटुपुटु गरेर बसिराखेको रहेछ त्यो कुकुर हेर्नुहोस्। अन्त राजाले सोचेछन् होइन यो कुकुरभन्दा त मेरै रानी पो ठुली रहेछिन्, अब यिनै रानीको पूजा गर्छु भने हेर्नुहोस् त महात्माले दिए दृष्टान्त हेर्नु त बडा विद्वान। अनि आफ्नै रानीको पो पूजा गर्न थालेछन्, अक्षता चढाउँछन्, अबिर चढाउँछन्, रानीको हेर्नु देउता मानेर प्रसाद लाउँछन्, भोग लाउँछन् रानीलाई। अनि उनी त आश्चर्यमा परिछिन्, होइन पतिदेव के गर्नुभयो यस्तो, म त हजुरकी दासी हुँ, सेविका हुँ, रानी पत्नी हुँ, हजुर मेरो मालिक हुनुहुन्छ, मेरो भगवान् हजुर हुनुहुन्छ, के मेरो पूजा गर्नुभएको, मलाई त अप्ठ्यारो लाग्यो, मेरो पूजा नगर्नुहोस् भनेपछि राजाले रानीले हेर्नुहोस्, रानी ओहो हुन त हो, रानीले भनेको कुरो नि ठिक हो, बरु अब त म त मेरै पूजा गर्छु। साराबाट दिकेर अनि राजा के गर्न थाले, आफ्नै पूजा गर्न थाले। हेर्नुहोस् अब आफ्नो पूजा कसरी गर्ने फेरि, आज नि ध्यान गर्छन्, अब भगवान् भन्ने छ कुन चाहिँ होला नि त भगवान्। आज नि ध्यान गर्छन्, तप गर्छन्, ध्यान गर्दा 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 आत्मा तत्त्व कहाँ रहेछ त भनेर खोजी गर्न थालेछन्। जबसम्म मान्छेले आँखा चिम्लेर अन्तर्मुख दृष्टि गर्दैन तबसम्म आत्मदर्शन हुँदैन। हेर्नुहोस्, आँखा चिम्लेर आज पनि आफ्नै पूजा गर्न थाले, भोलि अब सबै सकियो, बाहिरी कुरो उनले केही पनि सबै चटक्कै छोडिदिए। अब उनले आँखा बन्द गरे, आँखा हेरेनन् ती राजाले। हेर्नुहोस्, आँखा बन्द गरिसकेपछि एक आसनमा बसेर उनले आत्मा तत्त्व कहाँ होला त अब चिन्तन गर्दा ध्यान गर्न थाले। धेरै समयसम्म ध्यान गरिसकेपछि उनलाई आत्माको अनुभव भएछ। हर कुराबाट मान्छे ठक्कर नखाइकन, हाम्रो त अहिले के भएको छ बुद्धि भने उसले त्यसो गर्यो भने त्यो पनि हो कि जस्तो लाग्छ, उतापट्टि ऊ पनि हो कि जस्तो लाग्छ होइन, त्यो ढुङ्गा पूजा गरे त्यो जस्तो लाग्छ, उसले त्यसो गरे सबै कुरो हो जस्तो लाग्छ नि त। अनि राजाले त अब केही पनि होइन, त्यो ढुङ्गो पनि होइन, मुसो पनि होइन, बिरालो पनि होइन, कुकुर पनि होइन, रानी पनि होइन, काहीँ केही पनि नभएपछि अब कहाँ जाने, अन्तर्मुख गर्नु परेको पनि आँखा चिम्ले कयौँ समयसम्म साधना गर्दा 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 ती राजालाई आत्माको बोध हो। आत्मा भनेको म रहेछु, आफ्नो स्वरूप रहेछ, आत्मा तत्त्व भनेको ईश्वर रहेछ, चेतन सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आत्मा भनेको रूप छैन, हेर्नु, सत हो, चित हो र आनन्द हो। हाम्रो आत्मा स्वरूप कस्तो छ त? सदरूप छ, कहिल्यै नाश हुँदैन, त्यो कहिले पनि नाश हुँदैन। हामी यो जन्मनुभन्दा पहिला पनि थियो, अहिलेको अवस्थामा पनि छ, हामी यो शरीर छुटेर गए पनि पछि पनि रहनेछ, त्यो सत छ। प्रकाश रूप छ, चैतन्य रूप छ। हामीलाई थाहा गराउँछ नि त, ज्ञान गराउँछ नि त। आँखामा भगवानको बास छ र त देख्छौँ, कानमा भगवानको बास छ र त सुन्छौँ, नाकमा भगवानको बास छ र त हामी गन्ध राम्रो बास्ना सुँघ्न सक्छौँ, भगवानको बास नभए यो थाहा हुन्छ त? जिब्रोले तितो टर्रो अमिलो पिरो भगवानको बास र त थाहा छ। त्यस कारणले गर्दा भगवान के हुनुहुन्छ? सच्चिदानन्द। थाहा पाउनु भएछ राजाले आफ्नो स्वरूप। त्यसै कारणले गर्दा परमात्मालाई प्राप्त गर्नको लागि पहिला सुरुमा त केही पनि होइन, यो पनि मुसो पनि होइन, बिरालो पनि होइन, केही पनि होइन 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 भन्दै गएर के गर्ने? आत्माको दर्शन गर्ने। आत्माको दर्शन गरिसकेपछि अब ढुङ्गामा पनि भगवान छ। अब के हुन्छ? अब चाहिँ आत्माको दर्शन नगरिकन ढुङ्गामा पनि भगवानको दर्शन हुँदैन। आत्माको जब दर्शन उनलाई भयो अनि ढुङ्गामा पनि भगवानको दर्शन भयो, मुसोमा पनि भगवानको दर्शन भयो, बिरालोमा पनि भगवानको दर्शन भयो, कुकुरमा पनि भगवानको दर्शन भयो, रानीमा पनि भगवानको दर्शन भयो। आत्मवत् सर्वभूतेषु यपश्यति स पण्डितः। सबैमा जसले आत्मा रूप देख्यो, भगवानको रूप देख्यो, त्यही नै को हो त? भगवानको अनन्य भक्त हो। सबैमा हामी त भगवानको पूजा गर्नेलाई मात्रै भक्त भन्छौँ, तर सबैमा जसले भगवानको रूप देख्छ अनि मात्रै हामीमा के छुट्छ त भन्दा राग छुट्यो, द्वेष छुट्यो, ईर्ष्या छुट्यो, मत्सर। नत्र त हामीमा त्यो सबैमा भगवानको दर्शन नहुने बित्तिकै अनि रिस, उसले यसो गर्यो, उसले त्यसो गर्यो, यसो उसले त्यस्तो भइसक्यो, म यस्तो भएँ, यसैमा राग द्वेष बन्ने कारण नै के हो त भन्दा सबैमा भगवानको दर्शन नभएर। त्यसैले भनिन्छ नि त एउटा भजन, रिस राग नहोस् छल काम नहोस्, रिस राग नहोस् छल काम नहोस्, सबमा परमेश्वर भाव रहोस्, हरि भक्ति अखण्ड अनन्त बनोस्, हरि भक्ति अखण्ड अनन्त बनोस्, नर जन्म कसैको नगुमोस् नगुमोस्, नर जन्म कसैको नगुमोस् नगुमोस्। त्यसै कारणले सम्पूर्ण कुरो त्याग्नको लागि सबैमा भगवान रूपले हामीले हेर्न सक्नु पर्यो भन्ने प्रसङ्ग छ। यसरी यहाँ स्तुति गर्नुभएको छ अग्निदेवको। ती मन्दपालले ती दुईटामा ईर्ष्या भएछ। हेर्नु ल ल यहाँ के भनिछ त भन्दा लपिताले ईर्ष्यापूर्वक न ते पुत्रे सवेक्षास्ति यान ऋषि नुक्तवानसि तेजस्विनो वीर्यवन्तो न तेषां ज्वलनाद भयम्। तपाईलाई पुत्रको देख्नको चिन्ता पनि होइन, तपाईलाई यो पुत्र सन्तान देख्ने इच्छा पनि होइन। तपाईले जुन ऋषिको नाम लिनुभएको छ उनी तेजस्वी शक्तिशाली छन्, तिनलाई अग्निको कुनै पनि डर छैन। तयाग्नौ ते परितास स्वयं हि मम सन्निधौ प्रतिश्रुतं तथा चेति ज्वलेन न महात्मनः। हजुरले के गर्नुभएको थियो भने मेरो पासमा नै तपाईँले अग्निदेवलाई स्वयं आफ्नो पुत्र सुम्पिदिनु भएको थियो र अग्निले पनि प्रतिज्ञा गरेका थिए। त्यसैले तामेव तु ममामित्रां चिन्तयत् परितप्यते ध्रुवं मयि न ते स्नेहो यथां तस्य पुरा भवते। तपाईले मेरी दुश्मन जरिता सौताको लागि चिन्ता गरेर सन्तप्त भइराख्नु भएको छ, जरिताको जस्तो स्नेह मलाई गर्नु भएको छैन। त्यसै कारणले गर्दा नहि पक्षपता नैहं निस्न स्नेह सुहृज्जने पीड्यमान उपद्रष्टु सक्दैनात्मा कथञ्चन। जो सहायक सम्पन्न छ, शक्तिशाली छ, ममा स्नेह नराख्ने, उपेक्षा गर्ने त्यस्ताको लागि हजुर यहाँ मेरो नजिक नआउनुहोस्। अब लपिता त रिसाइ छन् हेर्नुहोस् होइन, सौदाको चाहिँ बढी कुरा गर्ने होइन, कुरा गर्ने, तपाईँ मेरो नजिक यहाँ नआउनुहोस्। गच्छतं जरितामेव यदर्थं परितप्यसे चरिष्याम्यहमप्येकां यथा कुपुरुषाश्रितः। तपाईँ उही जरिताकै पासमा जानु, यहाँ आएर उसको कुरो गर्ने मलाई उसको कुरो किन सुनाउनु भएको भनेर। ल हेर्नु, दुईटी मिलाउन त कति गाह्रो छ। भगवान् कृष्णले 1,16,108 कसरी मिलाउनु भयो होला हेर्नुहोस् त। भगवान्को लागि त दुईटी मिलाएर आएर कति आपत्ति पर्दो रहेछ यहाँ हेर्नु। बिचरा अब ती मन्दपाललाई यता जाउँ कि उता जाउँ, कति हालत छ हेर्नुहोस् यहाँ।
मन्दपाल नाहमेवं सरे लोके यथा तो अभिमन्यसे अपत्य हेतुर्विचरे तच्च कृच्छ्रगतं ममः। अब मन्दपालले भन्न थाले, हे लपिता, तिमीले जे सम्झेका छौ मैले त्यस्तो व्यवहार गरेको छैन है भने, मैले त्यस्तो व्यवहार गरेको छैन, म त्यसरी विचरण गरेको पनि छैन। मैले त मेरो सन्तानको लागि के भयो होला, कसो भयो होला, तिनीहरूको हालत के भयो होला, यो दुःख पो बोकेको त भनेर मन्दपालले भने। भूतम हित्ता च भाव्यर्थे योऽवलम्बेत समन्दधि अवमन्ये ततं लोको यथेच्छसि तथा कुरु। जो पैदा भएको बच्चाको परित्याग गरेर भविष्यमा हुनेवाला भविष्य के विचार गर्दा हुन्छ, भएको बच्चालाई त्याग गरेर भविष्य के गरी बल्ला त। त्यसैले अब म यहाँबाट हिँडेँ, तिमी जे इच्छा लाग्छ त्यही गर भनेर लपितालाई छोडिदिएर उनी हिँडे। यसा हि प्रचलन् अग्निर्लेहिहानो महीरुहान् आविघ्ने हृदि सम्पातं तापं जनयत्त शिवं ममः। यसरी ती महिपा या मेन्दी के चाहिँ मन्दपाल चाहिँ अत्यन्त दुःखी भएर त्यो सन्तान त अझ आगा बढी नै राखेको छ होइन, के भइराख्या होला नि ती बच्चाहरू भनेर अत्यन्त दुःखित भइराखेका थिए। त्यसपछि फेरि अश्रुणी ममुचे दर्शनात् पुनः पुनः एकैकस्यन तान् सर्वान् क्रोशमानान्नपद्यतः। बार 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 के गर्न थाले त भन्दा पुकारा गरेर अश्रु बगाइराखेका छन् ती मन्दपालले। यसरी मन्दपाल ज्येष्ठ सुतस्ते कतमा कतमा तस्य चानुजः मध्यमा कतमा शैव कन्यान कतमा सते। फेरि मन्दपालले जरितासँग भने, हे प्रिय, तिम्रो जेठो छोरो कहाँ छ, छोटो कान्छो छोरो कहाँ छ, अर्को माइलो छोरो कहाँ छ, कहाँ कहाँ छन् भन। अब जरिताबाट फेरि गए। एवं ब्रुवन्तु दुःखार्ता किमां न प्रतिभाससे कृतावा नपि त्यागम नैव शान्तिमितो लभ। यसरी दुःखले आतुर भएर सोधेको छु, किन उत्तर दिँदैनौ हे जरिता भनेर फेरि मन्दपालले भने। हेर्नुहोस्, अब जरिताले फेरि भन्न थालिन्, किम नु ज्येष्ठेन ते कार्य किमनन्तरजेन ते किं वा मध्यम जातेन किम कनिष्ठेन वा पुनः। तपाईलाई जेठो पुत्रको के काम? अब फेरि यतापट्टि हेर्नुहोस् है, अब उता लपिता पनि रिसाए, यता जरिताले के भन्न थाले, तपाईँलाई जेठो छोरो के काम, त्यसको बदला के दिन चाहनुहुन्छ यहाँ भन्न थाले। तपाईँलाई यी छोटो कान्छो पुत्रको पनि के प्रयोजन छ र? याम ताम माम सर्वतो हीनात् मुत्सृज्यासि गता पुरा तामेव लपितां गच्छ तरुणीं चारुहासिनां। पहिले त तपाईँले सबैभन्दा मलाई हीन सम्झेर त्यागेर उसको लपिताको पासमा जानुभएको होइन। फेरि भन्न थाले, हेर्नुहोस् यिनीहरू उनीहरूको विवाह छ, यस्तो कथा छ, जानुभएको होइन र। अब त्यसै हुनाले तपाईँ अब लपिता पठा जानुहोस्। अब त्यो मन्दपाल जाने कहाँ? हेर्नुहोस् है, हाहाकार परेछ, सन्तान छन्, दुःख छ, आगा लागि जताततै भएको छ। मन्दपालले विचार गरे, न त्रिणाम विद्यते किञ्चित् मूत्र पुरुषान्तराते सपत्न कमृते लोको नान्यदर्थ विनाशना। अब यी पति पत्नी पति पत्नीको झगडा सुन्नुभन्दा मलाई परमार्थमै यिनीहरूले बाधा पार्ने भए, बरु म त एकान्तमा बसेर अब परमात्माको चिन्तन गर्छु भनेर ती चाहिँ के गर्न थाले मन्दपाल चाहिँ भने अब एकान्तमा परमात्माको चिन्तन गर्न लागे। यसरी नै भार्येति विश्वासं कार्य पुंसां कथञ्चन नहि कार्य मनोध्याति नारी पुत्रवती सती। यी दुईटा मेरी पत्नी हुन्, यहाँ मन्दपालले भने यी दुईटा मेरी पत्नी हुन्, यस कारणले गर्दा पुरुषले कहिल्यै पनि स्त्रीमा विश्वास नगर्नु रे। ल यहाँ किन खालि स्त्रीलाई चाहिँ यस्तो गर्दै होला है, यो पुरुषले लेखा भएर होला, हामीले लेखा भए यहाँ भनिदिनु हेर्नु त व्यासले होइन त, पुरुषको पनि त विश्वास नहोला नि होइन, उनले त त्यस्तो पो भनिदिन पाइन्छ त। यहाँ हेर्नुहोस्, यहाँ यस्तो भनेको छ, किन पुरुषले कहिले पनि स्त्रीको विश्वास नगर्नु, क्योंकि नारी पुत्रवती भइसकेपछि पति सेवामा अलिकति चाहिँ ध्यान दिँदैन होला त। सन्तान भएपछि पत्नीले आफ्नो पतिलाई अलिकति माया कम गर्छिन्, अब के हो है त्यो तपाईँहरूलाई नै थाहा होला। भोलि राधा कृष्ण भगवानको जय हो, सन्तान भइसक्यो हो होइन, व्यवहार गृहस्थमा होला पनि है, अब यो हामी जान्दैनौँ होइन। नारीले बिहा गरिसकेपछि सन्तान भइसकेपछि पत्नीले पतिलाई गर्ने मायामा चाहिँ अलिक कमै हुन्छ अरे हो। छोरछोरी पनि जाँदो रहेछ क्या, छोरछोरी होइन, सियावर रामचन्द्रको जय। त्यस्तो गर्नु चाहिँ हुँदैन, किनभने पतिले माया खोजिरहेको हुन्छ नि त। पत्नीले होइन जुन पहिला सुरु अवस्थामा जस्तो प्रेम माया श्रद्धा गरिराखेकी हुन्छ, त्यही भएर पनि पतिलाई पनि चिन्ता हुँदो रहेछ कि सन्तान बाँडिँदो रहेछ, त्यो माया कम हुँदो रहेछ सन्तान हुने बित्तिकै। पतिको माया सन्तानमा गयो हुँदैन, त्यस्तो हुँदैन, प्रभा दिदी हुँदैन भन्दैन, राधा कृष्ण भगवानको हुन चाहिँ होइन होला यस्तो है, मलाई पनि त्यस्तो लाग्छ है। किनभने त्यो माया त पतिलाई गर्ने माया र सन्तानलाई गर्ने माया अलग हो नि। सन्तानलाई गर्ने स्नेह हो, पतिलाई गर्ने प्रेम छुट्टै अलग होला होइन, भिन्न हुन्छ नि त। यहाँ चाहिँ यस्तो भन्ने छ, नही भार्येति विश्वास कार्य पुंसां कथञ्चन नहि कार्य मनोध्याति नारी पुत्रवती सती। यसरी पुरुषले कहिले पनि स्त्रीप्रति विश्वास नगर्ने, किनकि पुत्रवती भएपछि पति सेवा र आफ्नो कर्तव्यमा चाहिँ ध्यान दिँदैनन् भनेको छ। यो श्लोकले त अलिकति होइन अप्ठ्यारो पारेको छ नि त नारीलाई होइन, यो श्लोकले अप्ठ्यारो पारेको छ। वैशम्पायन वाच ततस्ते होइन, कुनै नारी त पतिव्रता पनि त हुन्छ नि होइन, पतिव्रता नारीले त पतिलाई साक्षात् भगवान माने हुन्छ, भगवान मानेपछि त त्यो छोरोलाई भगवान माने हुँदैन होइन, पतिलाई भगवान मानेपछि त पतिको अनुसारले पत्नी चलेकी हुन्छ नि त होइन, सबै जस्ती त नारी हुँदैन, त्यो अवस्थामा हो। ततस्ते सर्व एवैनं पुत्रा सम्यगुपासते सचतानात्मजान सर्वानाश सहितमुद्यतः। त्यसरी के गर्न थालेछन् त भन्दा अब सबैलाई आश्वासन दिएर मन्दपाल चाहिँ अब मेरो परमार्थ बिगार्ने भए भनेर परमार्थको चिन्तन गर्न थाले। त्यसपछि अब यहाँ भयो के त भन्दा वासमेधो बहाकुल्या तत्पित्रा चपादपकः जगाम परमां तृप्ति दर्शयामास सारे जुनः। यसरी अब अग्निदेवले अब यतापट्टिको यो मन्दपालको जरिताको लपिताको कथा समाप्ति भयो। अग्निदेवले सम्पूर्ण खाण्डव वन दाह गरे, डढाए, भस्म सम्पूर्ण डढाएर रोग लागेको थियो अग्निदेवलाई, त्यो रोगको औषधि ग्रहण गरे अग्निदेवले। ग्रहण गरिसकेपछि अग्निदेव अत्यन्त प्रसन्न भए, अग्निदेव खुसी भए। खुसी भएर अब त्यसपछि अर्जुनलाई दर्शन दिए अग्निदेवले, अर्जुनलाई दर्शन दिए। अर्जुन र कृष्ण, भगवान कृष्ण सँगै हुनुहुन्थ्यो। त्यसपछि ततोन्तरिक्षात् भगवान नवतिर्यं पुरन्दर मरुद्गणैर्वृत पार्थं केशवं चेदमा प्रविधे। यसरी भगवान इन्द्र मरुद्गण देवता आएका सबै अब सबै जम्मा भएर अर्जुन र कृष्णसँग जम्मा भएर बोल्न थाले। अब यतापट्टिको प्रसङ्ग आयो। कृतं युवाभ्यां कर्मी दममरैरपि दुष्करं वरं वृणीत तुष्टोस्मि दुर्लभं पुरुषेष्विह। हजुरहरू दुईजनाले यस्तो कर्म गर्नुभयो, अग्निदेवले भने अर्जुनलाई र कृष्णलाई यस्तो कर्म गर्नुभयो कि यो देवताको लागि पनि दुष्कर्म, दुष्कर, यो के भनेको छ, दुष्कर भनेको गर्नै नसक्ने, कसैले पनि गर्न नसक्ने यस्तो कर्म गर्नुभयो, म धेरै प्रसन्न छु। अग्निदेव भन्नुहुन्छ यो लोकमा मनुष्यको लागि दुर्लभ जे छ त्यो कुरो माग्नुहोस् हे अर्जुन भन्नुभयो अग्निदेवले अर्जुनलाई। यहाँ अग्निदेवले अब यो लोकमा जुन कुरो दुर्लभ छ त्यो कुरो माग्नुहोस् भनेर भनेपछि पार्थास्तु वरयामासः शक्रादस्त्राणि सर्वश प्रदास्तु तत्त शक्रस्तु कालं शक्रे महाद्युति। देवराज इन्द्र पनि त्यहाँ थिए, सबै देवराज इन्द्र पनि आफ्नो छोरो अर्जुन त इन्द्रका छोरा हुनुहुन्छ। के माग्छौ हे अर्जुन, मसँग माग भन्नुभयो इन्द्रले पनि खुसी भएर। त्यसपछि दिव्यास्त्र के गर्नुभयो अर्जुनले भने इन्द्रसँग एउटा दिव्य अस्त्र माग्नुभयो, अस्त्र माग्नुभयो अर्जुनले। त्यसपछि महातेजस्वी इन्द्रले चाहिँ के गर्नुभयो भन्दा अब यो अस्त्र दिने मुख्य समय चाहिँ के रहेछ त, एउटा पवित्र समय पारेर म अर्जुनलाई दिव्य अस्त्र दिनेछु भन्ने विचार गर्नुभयो। यदा प्रसन्नो भगवान महादेवो भविष्यति तदा तुभ्यं प्रदास्यामि पाण्डवास्त्राणि सर्वशः। हे पाण्डुनन्दन, हे अर्जुन, जब तिमीमा भगवान प्रसन्न हुनुहुन्छ, हामीले केही प्राप्त गर्नु छ भने भगवानको कृपा नभइकन केही पनि मिल्नेवाला छैन। जेसुकै होस्, श्रद्धा, प्रेम हैन, धन सम्पत्ति, सन्तति हैन, बन्धुबान्धव, कुलकुटुम्बमा खुसी, जे हामीले चाहन्छौँ प्राप्त गर्नु छ भने भगवानको कृपा नभइकन केही हुनेवाला छैन। भगवानकै कृपा प्रसाद चाहिन्छ। जति बेला भगवान शङ्कर तिमीसँग प्रसन्न हुनुहुन्छ अर्जुन, त्यतिखेर म तिमीलाई त्यो अस्त्र प्रदान गर्नेछु। आफ्नै छोरालाई अस्त्र दिन पनि भगवानकै कृपा नभए। ल हेर्नुहोस्, अर्जुनले इन्द्रले त्यस्तो भन्नुभयो। अहमेव च तं कालं वेत्स्यामि कुरु नन्दन तपसा महता चापि दास्यामि भवतो म्यहम्। कहिले त्यो समय आउला, कहिले समय आउला विचार गर्दा गर्दा जब भगवान प्रसन्न भइसकेपछि आग्नेय अस्त्र र वायव्य अस्त्र प्रदान गर्नुभएको छ इन्द्रले अर्जुनलाई। यो कथा छ हेर्नुहोस्। वासुदेवोऽपि जग्राह प्रीतिं पार्थेन शाश्वतीं ददौ सुरपतिश्चैव वरं कृष्णाय धीमते। यसरी अब अर्जुनले चाहिँ के माग्नुभयो भने फेरि पनि हे भगवान, हे पिताजी, भगवान कृष्ण र मेरो प्रेम कहिले पनि नटुटोस्। हेर्नुहोस्, अर्जुन सामान्य मान्छे होइन, अर्जुन सामान्य होइनन्। हेर्नुहोस्, अर्जुनको हर ठाउँमा धेरै बखान गरेको छ शास्त्रहरूमा। उनले के मागे त पिताजीसँग भने, हे भगवान, हे पिताजी, मेरो र कृष्णको प्रेममा कहिले पनि टुट नहोस्, फुट नहोस्। भगवानसँग प्रेम गरेको भक्तले यही नै माग्छ, भगवानसँग कहिले पनि मेरो वियोग नहोस् माग्नुभयो। एवं दत्त वरं ताभ्या सहदेवैर्मरुतपति हुतासन मनोज्ञाप्य जगाम त्रिदिवं प्रभु। यसरी सम्पूर्ण वरदान दिएर देवराज इन्द्र स्वर्गलोक गए। स्वर्गलोक गइसकेपछि 3 दिनसम्म चाहिँ त्यहीँ रहनुभयो भनेको छ अर्जुन र कृष्ण। 3 दिनसम्म त्यहीँ रहनुभयो। त्यहाँ रहिसकेपछि अब भगवान कृष्णले पनि भन्नुभयो, हे अर्जुन अब तिमी जाऊ। गइसकेपछि अब भगवान कृष्ण, अर्जुन अनि मयासुर, मय नाम गरेको दानव चाहिँ बाँकी थियो, ऊ मर्या थिएन। भगवान शङ्करको अनन्य भक्त भएको हुनाले त्यो खाण्डव वनमा त्यो मयलाई चाहिँ अग्निले टढाएको थिएन। मयसहित भएर यहाँ भगवान कृष्णको परिक्रमा गरेर यमुना।